लास्टै मिल्थ्यो क्या हाम्रो सौतिनी आमा भए पनि हामीले नै आमै भन्थ्यौँ क्या, ठुली आमा भन्दैन थियो, लास्टै मिल्नुहुन्थ्यो। आमा दुईजना अनि बाउ लास्टै मिल्नुहुन्थ्यो, कहिले पनि झगडा गर्नुहुन्न थियो क्या। खुट्टा सुकेकै भए पनि मेरो खुट्टा राख्ने हो, खुट्टा चाहिँ नकाट्ने हो भनेर बाउले भन्नुभयो क्या। डक्टरले होइन काट्नै पर्छ भन्यो, बाउले मलाई मार बरु मेरो खुट्टा नकाट्ने, खुट्टा काटेपछि म मरेको जतिकै हुन्छ भन्नुभयो क्या। अनि म त सानै थिएँ नि त, अनि म त पढेको पनि त्यति छैन। एकदम गरिब परिवारबाट चाहिँ हुर्केको मान्छे म दाइ, गरिब परिवारबाट हुर्केको कोही छैन होला, म मात्रै हो। भगवान्ले किन दिएको होला यस्तो परिवारमा जन्म, त्यस्तो लाग्थ्यो क्या। भात खानको लागि दसैँ आउनु पर्थ्यो क्या दाइ। अहिले पनि दाइ म उमेरले छेक्दैन, म पढ्न मन लाग्छ नि दाइ, मलाई साथ सपोर्ट दिने मान्छे नभएर मैले पढ्न सकिनँ क्या। एउटा कुरा छ नि, नेपालमा बोल्न सक्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ नि, त्यस्तो रहेछ जस्तो लाग्छ क्या दाइ। तर अरूको आमा बाउ यो जुन वृद्धाश्रममा छ भन्छ नि, मलाई एकदम नराम्रो फिल लाग्छ दाइ। आफ्नो आमा बाउले जन्म दिएरै हामीले यो ठाउँमा धरती टेकेको हो नि त, त्यो गर्न मिल्दैन क्या दाइ।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. भनेपछि ठ्याक्कै मेरै हाइटको रहेछ त।
छोरी मान्छे है, 5 5।
म 5'5", म डल्लै हो नि यहाँ।
तपाईँ हल्का ज्यान लागेर त्यस्तो देखा हो, म पनि हल्का मोटाएँ भने त्यस्तै देख्छु। पहिला त म नेपालबाट आउँदा त 45 केजीको थिएँ,
अहिले कति छ?
यति दुब्लो थियो नि। अहिले त म छ नि कति 62 छु। तपाईँको यो हाइट जति छ नि त्यही अनुसारको चाहिँ वेट आउँदो रहेछ क्या मान्छेमा, त्यही भएर अहिले चाहिँ 62 छु म, 45को आएको थिएँ।
के ब्यालेन्स डाइटिङहरू के गर्नु भएको छ?
छैन, तनाव भइसकेपछि तपाईँको यो ज्यान लाग्ने भन्दा पनि ज्यान चाहिँ खाने रहेछ क्या त्यो तनावले। त्यस्तो फिल्डमा आएको थिएँ म यहाँ।
तनाव चाहिँ के थियो अरे फेरि त्यस्तो?
तनाव हुँदैन हुन्छ नि होइन अनुप दाई, मान्छेमा घर परिवार सबै एउटै छोरीले धान्नु परेपछि, दाइ नभएपछि भाइहरू मात्रै भएपछि अनि त्यो पीडा छुट्टै हुँदो रहेछ क्या। विदेश जान्छु भन्दा पनि मान्छेले पैसा नदिएपछि, भने बेला खर्च नपाएपछि कसरी जाने विदेश, त्यो सोच्दा सोच्दा मेन पावर धाउँदाखेरि कतिपयले त तपाईँको गाउँमा हुने आमा बाउहरूले त विदेश जानु हुँदैन, बेचबिखन गर्छ भन्ने पनि हुन्छ नि त। अनि त्यो डर पनि हुँदो रहेछ क्या हामी छोरी मान्छे भएपछि कसरी जाने विदेशमा, अनि कसरी गइन्छ, कसरी गएर आउन सकिन्छ भन्ने पनि हुन्छ नि त। अनि त्यो फिल्डमा लागेपछि धेरै तनाव हुन्छ नि छोरी मान्छेलाई। बुवाहरू नि बुढाबुढी भइसक्यो, फर्केर आउँदा भेटिन्छ कि नै भन्ने पनि फिल हुने क्या। अनि म आउने बेलामा त बुवा त कति रुनुहुन्थ्यो क्या, नजाऊ छोरी, बाउले भनेको मान भन्थ्यो। तर बाबुआमाले भनेको नि मान्नुपर्छ त्यो थाहा छ, परिस्थिति समयले त्यो भन्दैन नि त। अनि त्यही भएर पनि तनाव हुन्छ।
यो तनावको कुरा सुरुमै नगरौँ कि।
तपाईँले सोध्नुभयो तनाव के कुरा भनेर, अनि मैले भने नि तनाव यो कुरामा हुन्छ भनेर।
बहिनीलाई पोडकास्टमा स्वागत छ बहिनी।
धन्यवाद है।
कस्तो हुनुहुन्छ?
एकदम सन्चै छु।
आज बिहान बिहान आबुधाबीदेखि दुबईसम्म आउनुभयो।
हजुर।
दुःख दियो है?
हजुर छैन दाइ, मलाई एकदम खुसी लागेको छ हजुरहरूको पोडकास्टमा मैले फर्स्ट अफ अल बोल्न पाएँ, मेरो कुराहरू राख्न पाउँछु, अब खुसी छु दाइ धेरै।
अब बहिनीको परिचयबाट सुरु गरौँ न। अहिले अब हाम्रो पोडकास्ट हेरिराख्ने दर्शकहरू होइन, कतिजनाले चाहिँ अब बहिनीलाई चिन्नु भएको नहुन सक्छ।
हजुर हजुर।
अब टिकटकमा त धेरैले चिन्नु भएको छ बहिनीलाई होइन, तर हाम्रो पोडकास्टमा हेर्ने दर्शकहरूले चाहिँ जसले चिन्नु भएको छैन उहाँलाई चाहिँ हजुरको साइडबाट छोटो परिचय जस्तो गराइदिनुहोस् न।
हस्, मेरो नाम चाहिँ साया मोक्तान तामाङ, घर चाहिँ मेरो रामेछाप हो।
जन्मस्थल भन्नुपर्दा सुनापति गाउँपालिका वडा नम्बर 1 मा भएको हो।
स्कुलिङहरू सबै त्यता?
स्कुल चाहिँ अलिकति टाढै पर्छ, किनभने 1-1.5 घन्टाको टाइम लाग्थ्यो, त्यहीँ भन्नुपर्छ स्कुल चाहिँ।
अहिले चाहिँ यहाँ अबुधाबीमा हुनुहुन्छ?
अबुधाबीमै आएको म सुरुमा नि, अहिले पनि अबुधाबीमै छु।
ए अँ, अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म ब्युटिसियन हो।
ए ओके ओके। अब हाम्रो कुराकानी ब्याक टु फेरि रामेछापदेखि नै कुरा सुरु गरौँ होइन?
हस् दाइ।
कस्तो थियो हजुरको बाल्यकाल?
मेरो बाल्यकाल भन्नुपर्दाखेरि एकदम नाजुक थियो दाइ, किनभने मेरो चाहिँ दाईहरू हुनुहुन्न, दुईवटा भाइ अनि दिदी हुनुहुन्छ, बहिनी छ।
ए अँ
बहिनी अहिले के भन्छ कोरियन ल्याङ्ग्वेज पढ्दैछ, त्यसले कोरियन ल्याङ्ग्वेज पढेर पनि अनि पास गरिसक्यो। पास गरेर पनि अहिले चाहिँ पुलिस रिपोर्टहरू बनाएर सबै कुरा भइसक्यो। अहिले बहिनी गाउँमा गएर बसिरहेछ। अनि ठुलो भाइको बिहा भयो, सानो भाइ मेरो मलेसियामा छ, भर्खर हालसालै गएको 2 वर्ष जति भयो। सानो भाइ चाहिँ 19 वर्षको भयो, दिदीको बिहा भइसक्यो। सबै हेर्ने नै मैले हो, घर परिवार। अनि बाल्यकाल यसरी नै चलिरहेको थियो।
ए
अनि हुँदै गर्दाखेरि अब दिदीको बिहा भएपछि सबै कुरा हेर्ने नै मै हो, मैले हेर्नुपर्छ घरको स्थिति सबै। अनि पढ्ने भन्ने कुरा चाहिँ मैले चाहेर पनि पढ्न सकिनँ दाइ।
कति क्लासमा पढ्नु भएको?
मैले नपढ्ने होइन, एसएलसी पास चाहिँ मैले मुस्किलले गरेको हो। 6 पढ्दा पढ्दै मेरो बाबाको खुट्टा भाँचेको नि त, आँगनमै लडेर।
ए अँ
त्यो आँगनमा चाहिँ रेस्ट गर्ने टाइममा भनौँ न, खानासाना खाएर चाहिँ जहिले पनि हामी गफ गर्थ्यौँ क्या, बुवा हामी। अनि बुवाले जहिले पनि अर्ती उपदेश दिनुहुन्थ्यो, बेलुका होस् दिउँसो होस् खाना खाएर तपाईँको 1 आवर 2 आवर चाहिँ जहिले पनि बुवाले अर्ती उपदेश दिनुहुन्थ्यो क्या, छोरी यसरी जानुपर्छ, छोराहरू यसरी जानुपर्छ, यसरी जाँदाखेरि यो हुन्छ भनेर त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि एक्कासी बुवा आँगनमा लडेर ढुङ्गाको चेप हुन्छ नि, त्यसको बिचमा चाहिँ खुट्टा परेछ कि।
ए अँ
अनि त्यसको बिचमा खुट्टा परेपछि बुवाको खुट्टा भाँचेर तपाईँको त्यो पछाडिको त्यो गोलीगाँठा हुन्छ नि, त्यो गोलीगाँठाहरू सबै खुस्केको थियो क्या, भित्रको हड्डी फुटेको थियो बुवाको। अनि तपाईँको त्यो अगाडिको मासु हुन्छ नि, त्यो मासुले मात्रै थोरै थेगेको थियो क्या। अनि त्यो अवस्थामा बुवा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। फेरि मेरो आमाको, अनि आमा चाहिँ आमाले ल्याएर पाल्नु भएको थियो क्या, किनभने मेरो मामाहरू छैन नि त। मामाहरू नभएपछि आमालाई नै छोरा मानेर अनि बाउलाई चाहिँ ज्वाइँ नमान्ने क्या, हजुरआमाले छोरा मान्ने। अनि त्यो भएर अनि आमाले ल्याएर पाल्नु भएको थियो हजुरआमा। अनि हजुरआमा पनि हुनुहुन्थ्यो त्यो बेलामा। मेरो चाहिँ आमा दुईवटा हो क्या, किनभने मेरो आफ्नै आमापट्टिको चाहिँ हामी हो, जेठी आमाको चाहिँ बच्चाहरू छैन क्या।
ए अँ ए ओके अँ
बच्चाहरू नभएको भएर जेठी आमाले नै आफ्नै फुपूको छोरी हो क्या मेरो आमा चाहिँ, जेठी आमाको। अनि मागेर बिहा गर्नुभएको हो क्या मेरो बाउलाई जेठी आमाले।
ए अँ
अनि लास्टै मिल्थ्यो क्या हाम्रो, सौतिनी आमा भए पनि हामीले नै आमै भन्थ्यौँ क्या, ठुली आमा भन्दैन थियो, लास्टै मिल्नुहुन्थ्यो। आमा दुईजना अनि बाउ लास्टै मिल्नुहुन्थ्यो, कहिले पनि झगडा गर्नुहुन्न थियो क्या। अनि अब त्यो दिन अब तपाईँको त्यो अब दिन बिग्रेको भनौँ कि के भनौँ होइन, अनि त्यसरी बुवा लड्नुभयो। अनि लडेपछि तपाईँको गाडी, हाम्रोतिर गाडी त्यति चल्दैन नि त, एकदम विकट ठाउँ थियो क्या, अहिले पनि विकटै भन्नुपर्छ, पुल बनाएको भएर मात्रै हो।
अहिले पनि त्यसरी त्यो गाडी जाने छैन?
अहिले पनि त्यस्तो छैन नि। अहिले तपाईँको यो जुन पुल बनायो नि, त्यो पुलमा पनि तपाईँको जम्मा सेकेन्ड टिप र फर्स्ट टिप दुइटा मात्रै गाडी चल्छ। त्यो बेला तपाईँको त बस सस केही थिएन क्या। अनि त्यो बाउको खुट्टा भाँच्यो। अनि बाउको खुट्टा भाँचेपछि तपाईँको काठमाडौँ त ल्याउनु पर्यो। गाउँमा डक्टरलाई बोलाएँ, डक्टरलाई बोलाएपछि डक्टर उसले भन्यो कि म यहाँ छुइनँ भनेर भन्यो क्या। अनि मैले त, हामी त सानो सानै थियो नि त, 11 वर्षको त थिएँ म। अनि दिदी अलि ठुलो थियो, 15 वर्ष जतिको, हामी 3-3 वर्षको फरक हो। अनि मैले आत्तिएर सानै उमेर भए पनि गाउँमा हजुरआमाहरूलाई मेरै भाषाबाट बोलाएँ क्या, बाउको खुट्टा यसरी भाँच्यो भनेर आत्तिएर बोलाएँ। आउन चाहिँ सबैजना आउनु भएको थियो, तर आएर एक्कासी अब उहाँहरूले गर्ने के हो र। अनि मेरो आमाले चाहिँ, आमा एकदम छोरा मान्छे जस्तो हुनुहुन्थ्यो क्या, बाउको खुट्टामा पुरै त्यो खुट्टा चाहिँ छुटिसकेको थियो क्या, बाउको पछाडिको भाग र अगाडिको भाग छुटिसकेको थियो। आमाले त्यो पछाडिको भाग ठ्याक्कै ल्याएर अगाडिको भागमा जोड दिनुभयो क्या खुट्टा। अनि त्यसरी जोड दिएपछि अनि डक्टरलाई फोन गरेको, अनि त्यो पटुकीले बान्नु भन्ने कुरा गरेँ कि बाँध्न चाहिँ पड्कीले बाँधेको, किनभने तपाईँको बस थिएन नि त त्यतिखेर, अनि बस पाउँदैन थियो। अनि बाउलाई हतार हतार त्यो डक्टरहरू आएन, अनि गाउँको मान्छे बोलाएर स्ट्रेचरमा बोकेर अनि तपाईँको कति आधा घन्टाको बाटो लगेर एम्बुलेन्स बोलाएर अनि एम्बुलेन्समा ल्याएँ। अनि तपाईँको काठमाडौँमा ल्याइसकेपछि बाउको स्थिति के भयो भने त्यो मासुहरू सबै कुहिसकेको थियो क्या।
कति दिन लाग्यो र?
तपाईँको त्यो कति दिन भन्दा नि इमर्जेन्सीमा हालेको, तपाईँको वीर हस्पिटलमा हालेको क्या। वीर हस्पिटलमा हालेपछि राम्रो उपचार नपाउने रहेछ नि त, त्यो थाहा थिएन नि त, पैसा थिएन नि त हामीसँग उपचार गर्ने।
ओके।
अनि त्यो पैसा नभएपछि इमर्जेन्सीमा हाले पनि उनीहरूले एक्सेप्ट गरेन के बाउलाई, एकदम बिरामी धेरै पनि थियो त्यहाँ। अनि त्यस्तो गरेपछि अनि बाउलाई हाल्न चाहिँ भित्र कति 3-4 दिनमा हालेको हो क्या। अनि बाउको खुट्टा एकदम नाजुक थियो क्या।
त्यो 3-4 दिनसम्म चाहिँ कता हुनुहुन्थ्यो त?
3-4 दिनसम्म तपाईँको मासु त्यो बाहिरै राखेको कि बाउलाई, हस्पिटल बाहिरै, त्यतै त्यो थोरै थोरै त्यो के भन्छ त्यो तपाईँको त्यो झोल औषधि आउँदो रहेछ नि, त्यो सफा गर्ने, त्यो सफा गर्दै त्यसरी राख्दै गरेँ क्या 2-3 दिनसम्म।
बाहिर भनेको हस्पिटल बाहिरै?
अनि पछि बाउले के सोच्यो भने मलाई उपचार नहुने रहेछ, पैसा नभएपछि मलाई माओवादीको मान्छेले उपचार गर्छ, मेरो नेताहरू बोलाइदिनु भन्नुभयो क्या। अनि बोलाएँ, अङ्कलको हजुरआमाको छोरा अङ्कलहरू हुनुहुन्थ्यो त्यहाँ। अनि मोबाइल सोबाइलको व्यवस्था थिएन। अनि बाउसँग अङ्कल आउनु भएको थियो, मेरो आफ्नै अङ्कल। अनि अङ्कल आउनु भएर अनि बाउको त्यो उपचारहरू 3-4 दिन पछाडि भित्र बेडमा लगेर राख्दाखेरि तपाईँको त्यो मासु पाकेर कुहिएर मासु काट्नु पऱ्यो क्या बाउको खुट्टाको। अनि तपाईँको त्यो मासु काटिसकेपछि मासु काटेर अनि तपाईँको त्यो मासु काटेर त्यो के भन्छ त्यो एक्सरे गरेपछि तपाईँको के भन्यो भने डक्टरले एक्कासी खुट्टा काट्नुपर्छ अब 6 महिनापछि, त्यस्तो भन्यो क्या, खुट्टा काट्नुपर्छ। अनि मेरो बाउले के भन्नुभयो भने खुट्टा काट्दिनँ बरु म खुट्टा सुकेकै भए पनि मेरो खुट्टा राख्ने हो, खुट्टा चाहिँ नकाट्ने हो भनेर बाउले भन्नुभयो क्या। अनि त्यस्तो भन्नु भइसकेपछि डक्टरले होइन काट्नै पर्छ भन्यो। बाउले मलाई मार बरु, मेरो खुट्टा नकाट्ने, खुट्टा काटेपछि म मरेको जतिकै हुन्छ भन्नुभयो क्या। अनि बाउले खुट्टा काट्न मान्नु भएन। अहिले बाउको खुट्टा सुकेको छ क्या, सानो छ एकपट्टिको खुट्टा, काट्न नमान्नु भएरै। अनि अङ्कल 6 महिना हस्पिटल बस्नुभयो। अङ्कल 6 महिना बसेपछि के भन्नुभयो अङ्कलले फोन गरेर, म बस्न सक्दिनँ, म फुलेँ भुइँमा सुतेर, अनि आमा दुइटालाई तिमीहरूको बुढा बचाउनु पर्छ भने तिमीहरू आएर हेर, बाउआमा बचाउनु पर्छ भने, बाउ बचाउनु पर्छ भने आएर हेर, नत्र म सक्दिनँ भने क्या अङ्कलले। अनि म 6 क्लासमा पढ्दै थिएँ नि त, अनि दिदी त त्यहाँ घरमा हेर्नु पर्यो। अनि म आएँ क्या। अनि म आइसकेपछि अनि म त सानै थिएँ नि त, अनि म त पढेको पनि त्यति छैन। अनि मलाई डक्टरले प्रिस्क्रिप्सन लेखेर दियो कि औषधिको। अनि म त्यो औषधि लिन भनेर दोस्रो कोठामा जाँदै गर्दाखेरि म त्यही कोठामा हराएँ कि, मोबाइल थिएन नि त मसँग। अनि कुन कोठामा जाने, कुन लिफ्टबाट कहाँ चढ्ने त्यो मलाई थाहै भएन। अनि म गएँ। अनि मेरो बाउले चुरोट पिउनुहुन्थ्यो। अनि बाउले एक्कासी के भन्नुभयो भने मलाई बाहिर लगेर चुरोट पिलाएर ल्याउ नानी भन्नुभयो कि, बुवा यस्तो खुट्टा छ चुरोट पिउनु हुँदैन नपिउनु भनेर भनेको मैले, होइन लैजाऊ भन्नुभयो। अनि मैले त्यो ठेला गाडा पनि मैले ठेल्न नसक्ने थिएँ कि, व्हिलचेयर पनि बाउलाई लाँदाखेरि बाहिर। अनि मैले त्यस्तो अवस्थामा बाउलाई लगेँ। अनि बाउलाई चाहिँ सरी मैले बाउलाई चाहिँ अनि चुरोट पिलाएर भित्र ल्याएँ। अनि मैले ठेल्न नसकेर कति मैले सेक्युरिटी गार्डलाई क्या ठेलिदिनु न दाइ, मैले ठेल्न सकेन बाउलाई भनेर भन्थेँ कि। अनि त्यसो गरेर ठेलेर लगेर मैले चिया दुनोट पिलाएर खुवाएर बाउलाई भित्र ल्याउँथेँ क्या। अनि त्यो उपचार पनि मेरो बाउको बेलैमा हुन्थ्यो होला, पैसा थिएन गाउँमा। एकदम गरिब परिवारबाट चाहिँ हुर्केको मान्छे म दाइ। मलाई अहिलेसम्म फिल लाग्छ कि गरिब परिवारबाट हुर्केको कोही छैन होला, म मात्रै हो, भगवान्ले किन दिएको होला यस्तो परिवारमा जन्म, त्यस्तो लाग्थ्यो क्या। तपाईँको भात खानको लागि दसैँ आउनु पर्थ्यो क्या दाइ मेरो घरमा। त्यो अवस्थादेखि गुज्रिएर यो अवस्थामा आएँ। मेरो आमा पैसा खोज्नको लागि तपाईँको त्यो हात्ती छाप चप्पल हुन्छ नि दाइ, त्यो चप्पल एकदम चुडिन्थ्यो क्या आमाको। आमाले मेरो आमा र बाउलाई एकदम रेस्पेक्ट गर्छु दाइ म, भगवान्भन्दा बढी सम्झिन्छु। मिल्छ भने मेरो आमा बाउलाई मेरो आयु पनि थपिदिनुहोस्, संसारको खुसी सबै आमा बाउलाई दिनुहोस् भन्छु क्या। त्यति माया गर्छु, सात समुद्र पारी भए पनि आमा बाउ मेरो भगवान् हो, सबै खुसी आमा बाउको खुसी नै मेरो खुसी हो भन्छु दाइ म। आमा बाउलाई एकदम मान्छु, किनभने आमा बाउले हिजो एक छाक खाना नपाउँदा पनि त्यही आमाले गुजारा गरेर यो अवस्थामा म आएको हो क्या दाइ। अरूले 15 सेकेन्डको भिडियो अनि मैले लाएको एकचोटि लुगामा मैले हाँसेको अनुहारमा हेरेर मलाई जज गर्छ नि दाइ, त्यसमा म पर्दिनँ क्या।
एकदम गरिब, धेरै गरिब थियो। म अहिले पनि दाइ, म उमेरले छेक्दैन, म पढ्न मन लाग्छ नि दाइ, मलाई साथ सपोर्ट दिने मान्छे नभएर मैले पढ्न सकिनँ क्या। मेरो दिदीले 6 पढिसकेर बाउको त्यो अवस्था देखेरै दिदी कुवेतमा गएर 9वटा बच्चा हेरेर दिदी 1.5 सालमा त्यो बच्चाबाट त्यो घरको त्यो घरमा त्यो नराम्रो कामहरू गर्ने व्यवहार त्यस्तो देखाएको भएर दिदीले पासपोर्ट सासपोर्ट छोडेर दिदी भागेर अनि तपाईँको यो एम्बेसीमा, कुवेतको एम्बेसीमा गएर पासपोर्ट त्यतै छोडेर दिदी भागेर नेपालमा आएको हो क्या, हाम्रै लागि भनेर। आमालाई भनौँ भने तपाईँको आमाले भने बेला एक छाक खाना पाउनु भएन होला त्यो बेलामा। मेरो आमाले हाम्रो लागि यति दुःख गर्नुभयो नि दाइ, 5वटा हो क्या हामी 5वटाको लागि नै भोलि केही हुन्छ भनेर आमाले यति दुःख गर्नुभयो नि दाइ, त्यो कुरै नगर्नुहोस् क्या। तपाईँको पैसा खोज्नको लागि आमा बाहुन गाउँ, मगर गाउँ, तपाईँको तामाङ गाउँ, माझी गाउँ, जुनसुकै गाउँमा पनि पुग्नुभयो क्या आमा हाम्रै लागि भनेर। भोलि छोराछोरी हुर्किन्छ, केही गर्छ, मेरो लागि केही हुन्छ भनेर त्यसरी खोज्दै हिँड्नुभयो क्या आमाले। अहिले पनि म आमालाई धेरै सम्झिन्छु। अनि आमाको खुसी मेरो खुसी हो। आमाले केही लाउन चाह्यो भने म नखाएर भने पैसा पठाउँछु कि दाइ, मैले हेर्ने हो नि त आमा बाउ सबै। दिदीको बिहा भयो, दिदीलाई माग्ने कुरा भएन, अरूको घरमा गएपछि अरूको बुहारी भयो नि त, आफ्नो घरमा भइन्जेल आफ्नो छोरी हो। तर दिदीले बिहा नगर्नुभन्दा अगाडि त दिनुभएको हो आमा बाउलाई सबै। तर अहिले त उसकै अवस्था हेर्नुपर्छ नि त, सास ससुरा छैन, उसले पनि घर परिवार हेर्नु पर्यो, त्यस्तो अवस्था हो नि त दाइ।
मैले कुरा नबुझेको चाहिँ वीर हस्पिटल त सरकारी हस्पिटल हो,
हजुर, सरकारी हस्पिटल हो दाइ त्यो।
तर इमर्जेन्सी केस किन एक्सेप्ट गरेन भन्ने कुरा मेरो दिमागमा घुमिरहेछ।
एउटा कुरा छ नि, नेपालमा बोल्न सक्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ नि, त्यस्तो रहेछ जस्तो लाग्छ क्या दाइ मलाई अहिले आएर। अनि मेरो बाउको त्यो उपचार गर्नको लागि पैसा नपुगेर अहिले हामी मान्छेहरूको गाउँमा सबैको घर छ दाइ, ढलान गरेको घर छ, तर मेरो घर अहिलेसम्म बन्न सकेको छैन। किनभने मेरो भाइहरू सानसानै छ नि त। अरूको घर देख्दा त मलाई पनि मेरो यस्तो घर बनाएर मेरो बाउआमा राख्न पाएको भए मेरो खुसी हुन्थ्यो होला, मेरो छोरीले यति गर्यो, मेरो छोराले यति गर्यो भन्ने मेरो बाउआमालाई पनि हुन्थ्यो होला जस्तो फिल हुन्छ नि त। तर त्यो बाउको खुट्टा भाँचेको ऋणै अहिलेसम्म तिर्दैछु क्या दाइ। तपाईँको त्यो पैसा खोज्नको लागि बाउलाई ल्याउने बेलामा पनि पैसा नपाएर एउटा गाउँको हजुरआमा थियो, त्यो हजुरआमालाई जसरी हुन्छ पैसा मिलाइदिनु हजुरआमा भनेर आमाले खोजेर अनि त्यो पैसा खोजेर ल्याएपछि बाउको त्यो इमर्जेन्सीमा हालेको बल्ल बल्ल 3-4 दिन पछाडि दाइ, त्यो पैसा नदिएसम्म तपाईँको हाल्दै नहालेको इमर्जेन्सीमा। अनि अहिले बाउले त्यो माओवादीले उपचार गरेको, माओवादीहरूले बोलिदियो भनेर भोट दिनलाई बाउले अहिले पनि माओवादीमै दिनुहुन्छ क्या, त्यति मान्नुहुन्छ क्या। किनभने बाउको दुःखमा साथ दिने भनेकै माओवादी हो नि त। अनि हामीले भन्दा पनि यो पार्टीमा नलाग्नु बाउ भन्दा पनि तिमीहरूले भनेर हुँदैन, मेरो खुट्टा भाँच्दाखेरि खुट्टा बचाएकै माओवादीले हो नि भन्नुहुन्छ क्या। अनि हो जस्तो लाग्छ क्या दाइ। अनि मेरो
अहिले कस्तो छ? अहिले टेक्न मिल्छ कि मिल्दैन त्यो खुट्टा?
अहिले टेक्न मिल्दैन दाइ, बैशाखी टेक्नुहुन्छ बाउले, अनि बैशाखी टेकेर हिँड्नुहुन्छ। एकदम 80 वर्षको हुनुभयो बाउ, तपाईँको खुट्टा भाँचेकै 15 वर्ष भइसक्यो क्या, 80 वर्षको चाहिँ बाउ हुनुभयो। अनि अहिले पनि बाउले कति कुराहरू गर्नुहुन्छ क्या, यदि मेरो खुट्टा नभाँचेको भए तिमीहरू गन्तव्यमा पुऱ्याउँथेँ मैले भन्नुहुन्छ। मेरो बाउले के गरेन दाइ हाम्रो लागि, तपाईँको खासामा गएर ब्ल्याङ्केटहरू ल्याएर बेच्नुभयो, त्यो घडीको ब्याट्रीहरू ल्याएर ब्याट्री हाल्दै हिँड्नुभयो बाउले, रेडियो बनाएर हिँड्नुहुन्थ्यो मेरो बाउले हाम्रो लागि भनेर। दसैँ आउँदा मात्रै गाउँ जानुहुन्थ्यो क्या बाउ। बाउले रिक्सा समेत ठेल्यो क्या दाइ काठमाडौँमा, तपाईँको त्यो के भन्छ भोटेबाल भन्दो रहेछ नि त दाइ, मलाई त थाहा छैन, त्यहाँभित्रतिर रिक्सासम्म ठेल्यो क्या मेरो बाउले। अनि त्यो अवस्थाबाट आएर अहिले बाउले मैले गर्न नसकेका बेलामा तिमीहरूले यस्तो गर्यो, मैले बाउले मलाई औँठी लाउन मन छ मेरो औँठी छोरी भन्नुभयो क्या। अनि मैले ल लाउनु नि त बाउ भनेर मैले औँठी बनाइदिएँ। अहिले कहीँ जानु हुँदाखेरि मेरो छोरीले बनाइदिएको औँठी ल्याउ न आमा भन्छ अरे क्या हाम्रो आमालाई। अनि त्यति खुसी हुनुहुन्छ क्या। अनि अहिले गाउँको मान्छेहरूले केही भन्दा पनि आमा बाउलाई यस्तो भनेर भन्दाखेरि मेरो मन साह्रै दुख्छ क्या दाइ। त्यति माया गर्छु म आमा बाउलाई। अहिले पनि सात समुद्रै पारी भए पनि यदि यो पोडकास्ट हेर्ने मौका मिल्नुभयो भने मेरो बाउलाई धेरै माया, आमालाई धेरै माया भन्छु क्या दाइ, त्यस्तो माया गर्छु म। तर अरूको आमा बाउ यो जुन वृद्धाश्रममा छ भन्छ नि, मलाई एकदम नराम्रो फिल लाग्छ दाइ। आफ्नो आमा बाउले जन्म दिएरै हामीले यो ठाउँमा धरती टेकेको हो नि त, त्यो गर्न मिल्दैन क्या दाइ। एकदम माया गर्छु म आमा बाउलाई।
हो,
मेरो साथीहरूले स्कुल पढ्दाखेरि खाजा खाँदाखेरि दालमोट चिउरा खान्थे, तर मैले एक छाक भात नखाएर भए पनि स्कुल पढ्थेँ कि दाइ, गएँ कि। किनभने तपाईँको पढ्न जाने बेलामा आमालाई भात पकाउनै भन्नुहुन्थ्यो, आमा पैसा खोज्न हिँड्नु ठिक भयो, कसरी भात पकाएर राख्नु, हामी घाँस काटेर आउँछ अनि स्कुल जान्छ भन्ने हो र। आमा घरमा हुनुहुन्न थियो नि त।
एकछिन रेस्ट गर्नु पर्ला बहिनी, ब्रेक लिनु पर्ला, साह्रै धेरै भयो।
हस् दाइ।
हामीले बहिनीको आँसु धेरै के भन्छ निकाल्यौँ, बहिनीलाई रुवायौँ धेरै।
होइन दाइ, यो बोल्दा बोल्दै तपाईँको यो के भन्छ थोरै नरमाइलो लाग्दो रहेछ क्या दाइ, किनभने धेरै पीडाहरू मनमा लुकेको हुँदो रहेछ। यो कुरा गर्दा गर्दै निस्किसकेपछि तपाईँको भावुक हुँदो रहेछ क्या।
पानी पिउन अलिकति। अघिदेखि हेरिरहेको छु, आँसु आएको छ आएको छ, त्यो गाह्रो भइसक्यो, मलाई गाह्रो भइसक्यो।
मन नरम भएर पनि होला क्या दाइ। मलाई यो अरू कुरा म मान्छेले चाहिँ 15 सेकेन्डको भिडियो हेरेर जज गर्छ, तर मेरो मन साह्रै कमलो छ क्या दाइ। अरू कुरामा बरु म रुँदिनँ, म घर परिवार सम्झिँदा एकदम रुनु मन लाग्छ। मैले बाध्यतै भएर घर परिवार छोडेर यो ठाउँमा आएको हो नि त दाइ। मैले घर परिवार यदि हेर्नु पर्थेन भने म यो ठाउँमा आउँदैन थियो कसम दाइ। अहिले नि मलाई याद आउँछ क्या, मेरो हर टाइममा दसैँ तिहार आउँदा बाउ रोकै हुन्छ,
किन
तिमी छैन छोरी, दसैँ तिहार खल्लो भयो भनेर क्या। मैले पैसा पठाउँछु बाउ खुसी होस् भनेर, तर पनि बाउ आमा कहिल्यै खुसी हुँदैन क्या, तिमी साथमा छैनौ भन्नुहुन्छ क्या। एकदम माया गर्नुहुन्छ क्या मलाई बाउ आमाले, म पनि माया गर्छु नि त। त्यस्तो हो क्या दाइ।
भन्छ नि त पैसाले, भन्न त पैसा सबै थोक हो भन्छ, तर पैसाले सबै थोक किन्न पनि सक्दैन नि त।
सक्दैन दाइ, त्यो हो रहेछ।
आमा कस्तो हुनुहुन्छ अहिले?
आमा त तपाईँको बाउ चाहिँ 80 वर्ष भयो, आमा 52 वर्षको हो नि त मेरो त, एकदम कान्छी। आमा चाहिँ तपाईँको गाउँघरमा यस्तो हुँदो रहेछ, पहिला धेरै भारी बोकेर हिँड्नुभयो, अनि त्यो भएर हो क्यारे घुँडा दुख्ने समस्या छ आमाको चाहिँ। त्यही भए पनि अहिले चाहिँ पहिला जस्तो पैसाहरू खोजेर हिँड्नु पर्दैन नि त आमा। पहिला त हामी सानो थियौँ, हामीले गर्न सक्दैन थियौँ, तपाईँले खोज्दै हिँड्नुभयो। अब अहिले तपाईँ बसेर खानु क्या भन्छु नि, म नखाएर भए पनि, मलाई यहाँ खर्च नराखेर भए पनि तपाईँहरूलाई पठाइदिन्छु, बसेर खानु आमा, घुँडा दुख्ने समस्या छ, काठमाडौँ आएर जचाउनु भन्छु, बेला बेलामा ल्याएर जचाउने पनि गरेको छु यो दाइ आमालाई। बाउ 80 वर्षको भयो, अनि बाउले चाहिँ के भन्नुहुन्छ, बाउ त पहिला अब एकदम गीत गाएर हिँड्नुहुन्थ्यो नि त, गाउनुहुन्छ एकदम फापरी गीत।
ए, गीत पनि गाउनुहुन्थ्यो?
अनि अहिले पनि के भन्नुहुन्छ, छोरी म त चैतपुर्ने हेर्न आउनुपर्छ भन्नुहुन्छ क्या। अनि मैले आउनु न, तर भिडभाड हुन्छ, हिँड्न सक्नुहुन्न, खुट्टा त्यस्तो छ, बैशाखी टेकेर त त्यो स्वयम्भूको भर्याङमा त तपाईँको गाह्रो हुन्छ नि त। अनि मैले भाइलाई त्यहीँ फोन गरेर बाउलाई ट्याक्सी चढाएर लानु, स्वयम्भूको भर्याङतिर त हिँड्न सक्नुहुन्न होला भनेको, लास्ट चान्स हो, म अब नेक्स्ट टाइम जान सक्छु कि सक्दिनँ, जानै पर्छ यसपालि भन्नुहुन्छ क्या। अनि ल्याउनु भनेको छु क्या मैले भाइलाई।
हुन्छ नि, अब बुवा आमाकै इच्छा छ भने त लिएर आउने नि त।
हजुर मैले भन्छु कि बाबुआमाको खुसी नै हाम्रो खुसी हो। बाबुआमाको खुसी पुरा गर्न सकेन भने बाबुआमाको भोलि आँसुले हामीलाई पोल्छ जस्तो लाग्छ दाइ मलाई।
सही हो।
एकदम बाबुआमा भनेको भगवान् हो। हिजो जन्म दिने बाबुआमा आज छोडेर यो ठाउँमा आउँदाखेरि त्यही बाबुआमाको आशीर्वादले नै हामीलाई राम्रो भइरह होला जस्तो लाग्छ।
हो नि।
त्यही हो दाइ।
अनि जेठी आमा?
जेठी आमा त तपाईँको 86 वर्ष हुनुभयो, आँखा देख्नुहुन्न, अनि तपाईँको बोल्न त्यति सक्नुहुन्न, एकदम रुनुहुन्छ क्या।
ए अँ
अरूले अब ना यो फलाना छोरीले फोन गर्यो, फलानाले फलानासँग बोल्नु रे भन्यो भने एकदम रुनुहुन्छ क्या।
ए अँ
अलिअलि सुन्दो रहेछ नि त कान, आँखाले नदेखे पनि, अनि एकदम रुनुहुन्छ। अनि आमाले भन्नुहुन्छ कि अँ कहिले आउने, तिमी आउँदा त म बस्दिनँ होला, म मर्ने बेला भइसक्यो भन्नुहुन्छ क्या। अनि त्यो बेला नरमाइलो लाग्छ नि त, जे भयो नि आमा हो, बाउले ल्याउनु भएको जस्तो लाग्छ।
हो नि।
माया चाहिँ म बराबर गर्छु कि दाइ, दुईवटा आमा अनि एउटा बाउ, तिनजनालाई माया बराबर गर्छु। अनि मेरो हजुरआमाले भन्नुहुन्थ्यो क्या, म एउटा त्यो छाता फुली, छाते फुली आउँदो रहेछ नि त दाइ, बुढी आमाहरूले लाउने ठुलो फुली छाता जस्तो,
ओके।
म त्यो छाता फुली नलाएसम्म म मर्दिनँ भन्थ्यो क्या हजुरआमा। अहिले मरेर जानुभयो, एकदम सम्झिन्छु क्या, किनभने मैले अहिले कमाउन सक्ने बेला हजुरआमा हुनुहुन्न नि त। पहिला कमाउन सकिनँ, हजुरआमाको रहर पुरा गर्न सकिनँ नि त इच्छा। अहिले कमाउन सक्ने भयो, हजुरआमा छैन। त्यही भएर चाहिँ अनि अहिले लाउन सक्ने बेला, खान सक्ने बेलामा बाबु आमालाई दिनुपर्छ भन्ने फिल लाग्छ क्या दाइ।
हो नि।
अहिले कसैले केही भन्यो भाइहरूले पनि बाबु आमालाई ए कति ऋण गर्या भन्नुहुन्छ नि त कहिलेकाहीँ भाइहरूले। भाइहरूलाई त थाहा छैन नि त, काठमाडौँ बस्छ नि त भाइहरू त। घरमा तपाईँको छेवर आउँछ, बिहे आउँछ, घेवा आउँछ, पूजापाठ, अनि तपाईँको निम्तो बोलाउने भनेको त भाइहरूलाई सक्दैन, बाबुहरूलाई बोलाउने हो, हिँड्ने भनेको बाबुहरू हो गाउँमा। अनि त्यो स्थिति त तपाईँले जुन भोग्नु भएको छ तपाईँलाई थाहा हुन्छ नि त।
एक्ज्याक्टली।
अनि त्यही भएर बाउलाई थाहा हुने हो। अनि बाउले यस्तो यस्तो भएर ऋण भयो, मैले खाएको होइन भन्छ नि, त्यतिखेर मेरो आँसु झर्छ क्या दाइ। बाउलाई त्यो भन्नै मिल्दैन जस्तो लाग्छ कि, केही भन्नै मिल्दैन बाउलाई जस्तो लाग्छ। हिजो हाम्रै लागि त्यति दुःख गरेर यो ठाउँसम्म आएँ, अहिले बाउलाई किन ऋण गर्या, के खायो भन्नै मिल्दैन जस्तो लाग्छ क्या। अनि बाउलाई म भन्छु टाइम टाइममा, अब गाउँ त त्यो विकट ठाउँमा भएपछि त मासु पसल हुँदैन, तपाईँको अन्डा पसल हुँदैन, त्यति खान मन लाग्ने चिज चाहिँ लगेर खानुभयो। बेला बेलामा मासुहरू काटमाट गर्दाखेरि भन्छु लगेर खाने गर्नुभएको छ बाबुआमाले। अनि कहिलेकाहीँ म आफै पसलमा फोन गरेर अङ्कल अन्डाहरू लगिदिनु है बाउ, एकदम कमजोरी हुनुहुन्छ भनेर भन्छु क्या दाइ। अनि त्यहाँ गाउँको मान्छेले पनि एकदम मान्छ क्या। तपाईँको दाइ एउटा कुरा विचार गर्नुहोस्, पैसा भयो भने नचिन्ने मान्छेले पनि चिन्छ।
ट्रु।
फलानाको छोरा हो, फलानाको छोरी हो भनेपछि त ए हो भन्छन् क्या। पैसा भएपछि। तपाईँसँग पैसा नहोस् त, भोलि तपाईँ बाटोमा खुइ खुइ हिँडिरहेछ नि, ओ फलानाको छोरा हो नि त्यो, छोरी हो नि त्यो भन्यो भने म चिन्दिनँ, कोही थाहा छैन मलाई त भन्छ मान्छेले। त्यही भएर मान्छेले पैसा सबै थोक हो भन्छ नि, मलाई पनि त्यही लाग्छ क्या दाइ। आफन्त किन्ने पैसा, नाता किन्ने पैसा, तपाईँको लुगा किन्ने पैसा, खाना किन्ने पैसा, घर परिवार किन्ने पैसा हो क्या दाइ। पैसा भएन भने कसैले केही गर्न सक्दैन मान्छेले।
भन्छ नि के अरे एउटा सास फेर्न मात्रै पैसा लाग्दैन।
लाग्दैन, मर्दा पनि पैसा लाग्छ दाइ। तपाईँको अहिले मर्दा पनि 1 लाखले पनि भ्याउँदैन दाइ। मान्छेले मर्दा के लान्छ र भन्छ, बाचिन्जेल खाने हो, बाचिन्जेल हुइ हुइमा हिँड्ने हो भन्छ नि, तर त्यो गलत हो। हो सही हो, तर कमाएर अहिले राख्यो भने मर्दाखेरि हामीलाई काम लाग्ने हामीलाई नै हो, अरूले लाँदैन। उमेर हुँदा कमाउनु जमाउनु, पछि भनेको कुरा रमाउला नि भन्ने चाहिँ मेरो विचार हो क्या दाइ। त्यही भएर यही अवस्थामा छु दाइ अहिलेसम्म पनि, कमाउने नै चक्करमा छु। किनभने मैले जति कमाएँ पनि घर परिवार खुसी राख्न सकेन जस्तो हुन्छ क्या दाइ। 20-30 हजार ऋण हुँदा पनि अब पहिलाको स्थिति हेर्दा त अहिलेको स्थिति हेर्दा त्यो ऋण ऋणै होइन जस्तो लाग्छ होइन, तर पनि अब तिर्दा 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 त्यो ऋण तिर्दा तिर्दा अब यति छ भन्यो भने त ए जति तिरे नि तिरे तिरे गर्नुपर्दो रहेछ, मैले कमाएको के भने जस्तो हुन्छ नि त दाइ। अनि म मेरै भविष्यको बारे पनि सोध्छु, बढी सोध्ने चाहिँ म बाबुआमाको बारे सोध्छु एकदमै।
भाइहरू अहिले सानो काठमाडौँमा कतिजना रे?
अहिले तपाईँको ठुलो भाइ काठमाडौँमा छ, ठुलो भाइ पनि अहिले कोरियन ल्याङ्ग्वेज पढ्दैछ। अनि पढेर पनि एकचोटि इक्जाम दिएँ भाइले, दिएर रिजेक्ट गर्यो। अब फेरि नेक्स्ट टाइम हुन्छ भन्ने आशा छ।
ए ओके।
सानो भाइ मलेसियामा छ दाइ, सानो भाइ चाहिँ 19 वर्षको छ, सानै छ। त्यसले पनि गाउँघरमा हिँड्दा त काठ साठ चिरेर हिँड्थ्यो, कुखुरा सुखुरा पाल्ने यताउता गर्थ्यो। तर तपाईँको 5 दिन चाहिँ तपाईँको घरमा काठ चिर्ने, 5 दिन अरू घरमा चिर्ने, पैसै नथाप्ने हिँडिदिने गर्ने क्या सानो भाइले नि।
ए किन नि?
त्यो ठेगान गरेर काम नगर्ने क्या।
ए ओके।
अनि बिचरा सानै भएर पनि होला, बुद्धि नआएर नि होला जस्तो लाग्ने क्या दाइ मलाई चाहिँ। अनि सानै उमेर थियो नि त, अनि त्यही भएर होला भनेर अनि भाइ भाइ तिमीले यता गर्न सक्दैनौ, गर्छौ भने बरु सिप सिक, सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज भनेकै परदेशमा होस् जहाँसुकै होस् सिप हो। सिप भनेको तपाईँको बुढेसकालसम्म काम लाग्छ, सिप सिक भनेर मैले त्यस्तो भनेको।
हो नि।
अनि भाइले के भन्यो भने दिदी म लाइसेन्स निकाल्नु पर्यो भन्यो क्या। लाइसेन्स निकाल न त भाइ, म कति लाग्दो रहेछ खर्च दिन्छु तिमीलाई, हेरिदिन्छु अलिअलि भनेर भनेको। अनि भाइले के भन्यो भने हुन्छ भनेर भन्ने कुरा गरेको थियो। अनि काठमाडौँतिर आयो, यताउता पसलतिर काम खोज्यो गऱ्यो पनि अनि पछि ऊ आफैले मेन पावर खोजेर अनि ऊ आफै नै विदेशतिर गएको दाइ। अहिले 2 साल भयो। उसले पनि मलेसियामा गएको, उसले नै हेरिरहेछ दाइ।
मलेसियामा।
कति भयो त मलाई आधी दायाँ हात भएको छ नि, किनभने मैले यो महिना मेरो स्यालेरी छैन, दिएन, अर्को महिनामा चाहिँ हालिदिन्छु, यो महिनामा भाइले हेर भन्दाखेरि यसपालि दसैँमा भाइले, सानो भाइले हेरेको हो क्या। कति मलाई काम सार्ने भएको छ क्या।
हो नि, भइहाल्छ नि त्यो त। एउटा अर्को सपोर्ट गर्ने मान्छे हुने बित्तिकै त इभन थोरै हो नै होस् न, धेरै धेरै त्यो राहत मिल्छ क्या।
हजुर हजुर, अनि एकदम राहत मिलेको छ। ठुलो भाइ चाहिँ बिहा गरिसक्यो, बुहारी यतै दुबईतिरै छ।
ए हो, ए अँ,
हजुर, बाउ बुहारी यतै छ। अनि ठुलो भाइ मात्रै ल्याङ्ग्वेज पढ्दैछ। तपाईँको ठुलो भाइ पनि अलिक कमजोरी कमजोरी छ, हातमा सिप त तपाईँको यो फर्निचर सम्बन्धी सबै चिज बनाउँछ, एकदम पर्फेक्ट हो, अरूलाई पनि सिकाउँछ, मास्टरै हो।
ए अँ,
तर त्यो काम गर्दै गर्दाखेरि कमजोरी भएर पनि होला कम्मरदेखि तलतिर दुख्ने, तपाईँको तिघ्रादेखि मासतिर जस्तै ढाडमा भनौँ न, ढाड साइडमा दुख्ने चाहिँ भइरहेछ अहिले।
ए ओके,
मैले अनि भाइ सबैभन्दा ठुलो ज्यान हो, पहिला आफ्नो शरीर हेर, त्यहाँपछि पैसा, त्यहाँपछि घर परिवार, आफन्त नातागोता, तिमी पहिला उपचार गर भनेर मैले भनेको छु। अनि गाउँमा गएको थियो, आउँदैछ आज, सायद हस्पिटल जान्छ होला दाइ।
ए ओके,
फेरि मैले भनेको कुरा चाहिँ दिदी हो भन्छ, सबैले मान्छ क्या दाइ, किनभने मैले सानैबाट हेरेको भएर पनि होला। त्यही भएर म मुनिको भाइ हो नि त ठुलो भाइ चाहिँ।
बहिनी आबुधाबी फर्स्ट टाइम कहिले आउनु भएको थियो?
म फर्स्ट टाइम दाइ 2014-15 त्यस्तैमा आएको हो। अहिले 8-9 साल भयो दाइ म आएको। तपाईँको म नेपालबाट आउँदै गर्दा मेन पावर नभेटेर मैले एकजना दाइ चिनेको थिएँ सिन्धुपाल्चोकको, त्यो दाइलाई मलाई मेन पावरसम्म लैदिनु न दाइ, तपाईँले चिनेको होला भनेर अनि मेन पावरमा लैदिनु भएको मलाई। अनि तपाईँको त्यो मेन पावरमा लगेपछि मलाई मलेसियामा मेरो पासपोर्ट हालिदिनु भयो त्यो दाइले, तामाङै दाइ हुनुहुन्थ्यो। हालेपछि तपाईँको म्यानेजर चाहिँ मगर रहेछ क्या त्यो दाइले। अनि मलेसियामा एकदम राम्रो कम्पनी थियो, मैले विचार गर्दाखेरि स्यालेरी पनि राम्रै थियो। अनि त्यो दाइले राम्रो कम्पनीमा उसको साली हालेर मेरो पासपोर्ट चाहिँ निकालेछ, त्यो मलाई थाहा भएन।
ए अँ,
अनि उसले के भन्यो, मैले मेडिकल सेडिकल पैसा सैसा सबै तिरिसकेको थिएँ कि दाइ। उसले मलाई के भन्यो भने तिम्रो त मेडिकल फेल भयो, रिजेक्ट गर्यो, पासपोर्ट लिन आऊ भनेर कल गर्यो। अनि म त मेन पावर गएँ नि। अनि गइसकेपछि तपाईँको त्यो के भन्छ त्यो एक्सरे हेर्नु भनेर भने क्या मैले, एक्सरेमा राम्रै छ के, मलाई थाहा छ नि त। उसले चाहिँ सुरुमा जाने मान्छे हो, यसलाई जे गर्नु हुन्छ भनेर होला, फेल भयो भन्यो। अनि मैले ओके भने, पैसा फिर्ता ल्याऊ भने, दियो। अनि पैसा फिर्ता लगेर अनि तपाईँको त्यो एक्सरे पेपर लगेर म रुममा गएँ। अनि रुममा गएपछि मैले अब साँच्चीकै मेडिकल फेल हो कि भन्ठाने नि आफूले त। अनि मैले यताउता त्यो दही दुधहरू खानुपर्छ अरे, छातीमा त्यस्तो दाग देखेपछि भन्ने कुरा सुनेको थिएँ कि, अनि खाएँ। 2-3 महिनापछि मैले तपाईँको अनि फेरि मेरै अङ्कल हुनुहुन्छ क्या मेन पावरमा काम गर्ने, अनि अङ्कललाई, अङ्कल म विदेश जानु पऱ्यो, मलाई एकदम दुःख भयो, समस्या भयो, मैले दसैँ तिहार आउँदा पनि एकचोटि चप्पल लाउन पाइनँ, अनि मैले भात खानु पर्दा नि दसैँ तिहार आउनु पऱ्यो, मेरो परिवारमा यस्तो प्रब्लम भयो दाइ, के अरे अङ्कल मलाई विदेश पठाइदिनु न, कमाउने मै भएपछि गाह्रो भयो भनेर भने। अनि अङ्कललाई त्यस्तो भनिसकेपछि अङ्कलले कुन ठाउँ जाने भन्नु क्या। अनि मलाई ठुल्ठुलो देशमा जान त मसँग स्किल छैन, किनभने मैले पढिनँ समयमा। अनि त्यो भइसकेपछि तिम्रो पढाइ कति छ भन्यो। अनि मैले एसएलसी पास हो अङ्कल भने। अनि दुबईमा जान्छौ त भन्नुभयो क्या। अनि म हुन्छ भने। अनि क्लिनर काममा जाऊ ल भने क्या, क्लिनिङमा।
क्लिनिकमा? ओके।
अनि मैले काम ठुलो सानो हुँदैन अङ्कल, हुन्छ भने। अनि म क्लिनर काममा आएँ, क्लिनिङ कम्पनीमा। पासपोर्ट दिएँ अङ्कललाई। अनि पासपोर्ट दिएर तपाईँको मेडिकल चेक गर भन्नुभयो क्या। अनि मेडिकल चेक गरेको म ठ्याक्कै पास भयो क्या। अनि पास भएँ। अनि त्यहाँपछि पास, मेडिकल पास सबै भइसकेपछि तपाईँको आउन त पैसा चाहियो। अनि तपाईँको पासपोर्ट बनाउन पनि तपाईँको पैसै थिएन नि त, त्यो पनि ऋणै हो, बनाएँ जसो तसो। अनि मेडिकल चेक गर्न पनि पैसा थिएन। अनि ठुलो भाइलाई, भाइ भाइ मलाई त पैसा छैन, मेडिकल चेक गर्नु पऱ्यो, विदेश जान लाग्यो भनेको। अनि पहिला त मेडिकल फेल भनेको थियो दिदी, अब पास भयो रे, हुन्छ होला नि भाइ भनेर भने। भाइ फर्निचरमा काम गर्थ्यो, भाइले 5000 पैसा दाइकै फर्निचरमा काम गर्थ्यो, हतार हतार थापेर मलाई ल्याइदियो तपाईँको। अनि म त्यो पैसा बोकेर मेडिकल चेक गर्न गएँ। अनि त्यहाँ गइसकेपछि मेडिकल रिपोर्ट नै आयो, पास भएँ म।
अनि त्यो पास भएँ। अनि त्यो पास भइसकेपछि मेडिकल गरेर अनि अङ्कललाई सबै कुरा बुझाएँ। अनि ल तिम्रो यो दिन फ्लाइट भनेर अङ्कलले भन्यो। अनि भनेपछि दिदीले पनि मलाई के भन्नुहुन्थ्यो, पहिला त मेडिकल फेल भनेपछि त दिदीहरूले पनि अब तँ विदेश जाँदैनस् भनेर अलि अर्कै टाइपको हेरचाह गर्थ्यो क्या मलाई, आफ्नै दिदीहरू भयो नि। अनि त्यस्तो भनेपछि पक् एक दिन म कस्तो नजाउँला, साँच्ची हो भनेको। अनि हो तँ विदेश नि जाँदैन, तैँले गरेर नि खाँदैन भन्थ्यो क्या दिदीले चाहिँ मलाई। ठिक छ, दुःख त अहिले पाएँ मैले, सुखको दिन पनि एक दिन आउला, त्यही भारी बोकेर जाँदैछु म भनेर भने। पास भयो। अनि मैले दिदीलाई, दिदी भेनाले त अलिक पैसा कमाउँछ नि त, भेना त ठुलो गाडीको ड्राइभर हो नि त। अनि मैले भेना मलाई पैसा चाहियो, म विदेश जाने भने, मेडिकल पास भयो तेरो रे भयो भने। अनि मेडिकल पास भएपछि भेनाले पैसा कहाँबाट खोज्ने त भन्यो क्या। अनि मैले भाइलाई नै भने क्या, भाइ पैसा छैन बाहिर जानु पऱ्यो भनेपछि भाइले एउटा अङ्कलको छोरालाई पैसा भन्यो, भाइले लिएर आइदियो, 70,000 ल्यायो क्या। अनि त्यहाँपछि मैले दिदीलाई नि भने 70,000ले त पुग्दैन।
कति भनेको थियो?
तपाईँको 1,70,000 तोकेको, अरू अरूलाई त लिए तर मलाई त 1,20,000 त्यस्तोमा उडायो क्या। अनि म त्यस्तोमै आएँ। अनि दिदीको यो कानमा लाउने सुन थियो, अनि मङ्गलसूत्र थियो नि त दिदीको। अनि त्यो उतापट्टि पसल, दिदी बस्ने रुमभन्दा दिदी बनेपामा बस्थ्यो, उतापट्टि रुममा चाहिँ पसल थियो क्या। अनि त्यो पसलको दिदी चाहिँ मगर्नी थियो, एकदम राम्रो थियो। अनि दिदी दिदी बहिनी बाहिर जाने रे, मेरो यो सुन राखिदिनु न भनेर दिदीले भन्यो। दिदीले सुन राखेर पैसा निकालेर भाइले त्यो पैसा ल्याएर जम्मा गरेर अनि म विदेशमा जान्छु है भनेर रेडी भएँ। त्यो पैसा लगेर अङ्कललाई दिएँ। अनि दिएँ, अनि त्यो उठ्ने दिनै दिएँ क्या मैले, अङ्कलै भए पनि ट्रस्ट गरिनँ क्या मैले, किनभने पहिल्यै त्यसरी पासपोर्ट रिटर्न ल्याएँ नि त मैले, अनि त्यही भएर ट्रस्ट गरिनँ। अनि अङ्कललाई मैले उठ्ने दिनै दिएँ। अनि म घरमा पनि जान पाएन, किनभने रातो माटो चिप्लो बाटो सबै है, अनि तपाईँको पानी परेको थियो एकदम।
ए अँ।
अनि म विदेश चाहिँ जान्छु भने, तर यो दिनको फ्लाइट भनेर अङ्कलले तोक्नु भएको थिएन। जुन दिनको फ्लाइट हो त्यो दिनभन्दा भोलिको फ्लाइट छ भने आज भन्नुभयो अङ्कलले, एक दिन अगाडि।
एक दिन अगाडि।
अनि तपाईँको कसरी जाने म घरमा, अनि पानी परेको त्यस्तै। अनि मैले अङ्कललाई के भने भने अब म घरमा जान सकिनँ अङ्कल, बाउ यस्तो यस्तो अवस्थामा हुनुहुन्छ भन्नु त पर्ने एकचोटि भन्दाखेरि। अनि बाउलाई मैले फोनबाटै भनेँ, म यस्तो यस्तो स्थितिमा जाँदैछु बुवा, नरुनु होला। अनि म जाँदै गर्दाखेरि यसरी जाँदैछु म, किनभने पानी परेको छ, म आउन सकिनँ, सम्भव छैन, अब भोलि फ्लाइट रोक्देला, बल्ल बल्ल चाहिँ विदेश जाँदैछु, म यसरी जाँदैछु। अनि तपाईँको फ्लाइट रोक्यो भने मैले के गर्ने, म आउँदिनँ घरमा भनेर भनेपछि बाउ एकदम रोयो क्या, तिमी नजाऊ, तिमीले गरेर खान सक्दैन, सानै सानै। अब यस्तो हुँदो रहेछ कि दाइ, बाबुआमाको अगाडि बच्चा 30-40 वर्ष भए पनि सानै देख्छ नि त।
हो नि।
अनि सानै देखेर तिमी सानै छौ, गर्न सक्दैन, त्यहाँमाथि दुःख गर्दैनौ तिमीले, नजाऊ भनेर बाउ एकदम रुनु भयो क्या। अनि मलाई नि तपाईँको यस्तो फिल भयो नि, एयरपोर्ट म कोठादेखि एयरपोर्टसम्म रुन्थेँ क्या। अनि दिदी पनि पहिला गएर आएको नि त, अनि दिदीले नरौ, म पनि गएर आएको हो भन्थेँ। तर म अरू केही सम्झिनँ, मैले घर परिवार मात्रै सम्झेँ, बाउ मात्रै, झल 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 बाउ मात्रै देख्ने क्या आँखामा। तपाईँको त्यो के भन्छ त्यो फ्लाइट हुने ठाउँबाट त्यो तपाईँको त्यो चेकिङ भइसकेपछि पनि त्यहाँ राख्छ नि,
वेटिङमा।
वेटिङमा राखेर बाहिर बसमा लान्छ नि त प्लेन भएको ठाउँमा। बसमा जाँदा नि मैले बाउलाई फोन गरेँ, प्लेन उठ्न लाग्दा नि मैले फोन गरेँ क्या, बाउ म उडेँ है भनेर। अनि एकदम रुनु भयो क्या बाउ। अनि म त्यस्तै अवस्थामा आएँ, तपाईँको यहाँ आएँ। यहाँ आइसकेपछि एयरपोर्टमा अब गाउँको मान्छेहरूले त बेच्न लान्छ एयरपोर्टमा, यो फलाना आउँछ उहाँ आउँछ भन्थ्यो। मलाई त्यही फिल भएछ कि बाउ रुनुहुन्थ्यो, नबेच्ने पो हो कि भन्ने फिल भयो कि मलाई यहाँ आएर। अनि एयरपोर्टमा आएँ, नभन्दै कम्पनीको मान्छे लिन आएको थियो क्या। अनि तपाईँको सिम त एयरपोर्टमै लिनुपर्ने रहेछ, मलाई थाहा थिएन, मैले सिम लिएन, पैसा नभएर तपाईँको डलर पनि त्यति साटेर ल्याएको थिएन क्या मैले। अरूहरूले त ल्याएको थियो पैसा खर्च यहाँको दिराम, तर मैले ल्याइनँ, मसँग पैसै थिएन।
उता नेपालबाट त्यो अङ्कलले अलिअलि पकेट खर्च लिएर जानु पनि भन्नुभएको थिएन?
भन्नु भएन। अनि मैले ल्याइनँ, मलाई थाहै थिएन। अनि यहाँ कम्पनीको मान्छे त आयो लिन, गएँ। तपाईँको एक लटमा 17 जना आएको क्या, त्यतिखेर मसँग। त्यसरी आएपछि अनि तपाईँको कम्पनीको मान्छे लिन आयो, कम्पनीमा गएँ। अनि तपाईँको कम्पनीमा गइसकेपछि त यहाँ त ए त्यो पुरै त्यो हाफ लुगाहरू लाउने अनि त्यो चुरोटहरू खाने केटीहरू हुँदो रहेछ कि क्याम्पमा त। अनि तपाईँको नजर के भयो मलाई ठ्याक्क भने, यार विदेश जाँदा त बेच्छ भन्थ्यो, मलाई त बेच्यो क्या हो जस्तो फिल भयो क्या दाइ, ठ्याक्कै त्यस्तो फिल भयो क्या। अनि मेरो बाउ पनि रुनुहुन्थ्यो, मैले बाउले नजानु भन्नुहुन्थ्यो, न बाउको आँसु लाग्यो के हो, म त बेचेँ क्या अरे भने क्या। अनि म ठ्याक्कै भित्र छिरेँ। अनि क्या भित्र छिर्ने बित्तिकै तपाईँको क्याम्पसले त पासपोर्ट लाँदो रहेछ, लग्यो। अनि सुरुमा सबैजनाको 350 350 यहाँको दिराम दिँदो रहेछ क्या दाइ, पकेट खर्च।
ए त्यो पकेट खर्च।
अनि तपाईँको त्यो तन्ना दिँदो रहेछ एक सेट। अनि त्यो 350ले तपाईँ के किन्ने भन्नु न, भाँडासाँडा सबै आफूले किन्नु पर्दो रहेछ।
ए ओके।
तर हामी 17 जना आएको, 5-5 जना भाग गऱ्यौँ क्या। तर तपाईँको यो ग्रुपमा खाना खान नहुने रहेछ, त्यतिखेर त पैसा थिएन नि त सुरुमा आउँदा त, ग्रुपमै खाना खाने भनेर भाँडासाँडा किन्न गयौँ। अनि त्यो पैसा आयो, भाँडासाँडा किनेपछि, किनेर ल्याएपछि अनि साथीभाइसँग ग्रुपिङमा खान थालेँ। खान थालेपछि तपाईँको मैले पकाउने तपाईँ नपकाउने क्या, अल्छी गर्ने क्या। अनि जहिले मैले पकाएको मात्रै खान खोज्ने, अनि त्यो भएपछि आफूलाई पनि गाह्रो हुन्छ नि त।
हो नि, ग्रुपमा भइसकेपछि त पालैपिलो हुनु पऱ्यो नि।
हजुर। अनि त्यो हुनुपर्ने त्यस्तो नहुने क्या। अनि त्यस्तो नहुने भएपछि तपाईँको त्यसरी दुःख सुख गरेँ। अनि तपाईँको मलाई एयरपोर्टमा हालिदियो क्या काम, अबुधाबी एयरपोर्टमा। काम राम्रो थियो दाइ, भाग्यको पनि कुरा होला। एयरपोर्टभित्र क्लिनरै भए पनि मेडिकलभित्र थियो क्या मेरो काम।
ए अँ।
अनि म्याडमहरू इन्डियन थियो, डक्टर नै इन्डियन फिलिपिनी थियो। मलाई तपाईँको यो के भन्छ यो क्रिस्चियनहरूको यो के भन्छ त्यो दिवस, के दिवस आउँछ नि, क्रिसमस डेमा क्या, त्यो डेमा तपाईँको पुरै गिफ्ट आउँथ्यो क्या त्यहाँबाट, धेरै माया गर्थ्यो क्या लोकेसनमा।
कुन क्रिसमस? ए अँ।
अनि एकदम काम गर्दै गएँ त्यसरी म। अनि त्यसरी काम गर्दै गएपछि अब तपाईँको आउने बित्तिकै त्यसरी अनि एक महिना पुगेपछि मलाई स्यालेरी पनि नआएको के दाइ। किनभने तपाईँको अब त्यो क्याम्पसले खायो कि कम्पनीले खायो कि त्यो चाहिँ भगवान् जानोस् दाइ, मैले देखिनँ। अनि क्याम्पसले के भन्यो भने तिम्रो नाम जस्तै अरूको नाम पनि परेर अरूकोमै पऱ्यो पैसा, तिमीलाई आएन भनेर मलाई सुरुको महिनामा स्यालेरी आएन क्या, एक महिनामा
अनि
स्यालेरी आएन तपाईँको। मलाई फेरि दाइ काममा त गएँ, चिकन फक्स आएको थियो क्या मलाई। चिकन फक्स आएर म कति महिनासम्म कामै गएन क्या। अनि उपचार गर्ने पैसा छैन। अनि खासमा त्यो चिकन फक्स चाहिँ मेरो साथीलाई आएको हो, परदेशको ठाउँमा आमा बाउ हुँदैन भनेर म सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने गर्ने क्या। छुट्टै रुममा राख्दो रहेछ नि त चिकन फक्स आउँदा त तपाईँको।
अनि त्यति बेला अनि तपाईँलाई थाहा थिएन त त्यो चिकन पक्स त सर्छ भनेर?
सर्छ भनेरै थाहा छैन क्या दाइ। अनि तपाईँको यहाँ आएर चाहिँ चिकन फक्स भन्दो रहेछ, हाम्रो नेपालमा त ठेउला भनिन्छ नि त। अनि त्यो मलाई थाहै थिएन क्या। अनि त्यो साथी कति रुन्थ्यो क्या, मलाई यस्तो आयो अब म मर्छ होला, मान्छे नि मर्छै जस्तो थियो क्या सिरियस। तर उसको त स्यालेरी आएको थियो नि त। अनि हाम्रो एक महिनासम्म नि कार्ड पनि आएको थिएन क्या दाइ। फेरि तपाईँको त्यो हेल्थ कार्ड नआएपछि त उपचार पनि नहुँदो रहेछ नि त, इन्सुरेन्स नभएपछि कभर नगर्दो रहेछ अरूको ठाउँमा। अनि त्यो थाहा थिएन। अनि म सँगै सुत्ने सँगै खाइदिने गरेपछि उसलाई निको भयो, मलाई आयो क्या।
त्यो त सरिहाल्छ नि।
अनि सर्यो। अनि मलाई लाइफ केयर हस्पिटलमा लग्यो, म गएँ। अनि त्यहाँ जाँदा तपाईँको उपचार गर्ने पैसा थिएन, मेरो स्यालेरी आएको थिएन। अनि त्यहाँ नभएपछि अनि मैले
अनि त्यो केसमा कम्पनीले हेर्दैन रहेछ।
कम्पनीले हेरेन क्या दाइ, कम्पनीले हेरेन, हस्पिटल चाहिँ लैदियो तर कम्पनीले हेरेन। अनि कम्पनी एकदम नाजुक क्या, क्लिनिङ कम्पनी राम्रो नहुने रहेछ दाइ। स्यालेरी नै तपाईँको 1100-1200 आउँछ, खाने आफ्नै, बस्ने मात्रै दिने हो क्या उहाँहरूले त। अनि त्यसरी गयो। गएपछि अनि एउटा साथीसँग चाहिँ 50 दिराम थियो क्या। अनि मैले पहिला पैसा छैन, साथीसँग 50 दिराम मात्रै छ, त्यो पनि दिन्छ होला नि औषधि किन्न त भन्ने आशले डक्टरको रिसेप्सन लिएर मुनि आएँ। अनि मैले त्यो औषधि किन्न भनेर 50 दिराम दिनु न भनेर त्यो दिदीलाई भनेपछि त्यो दिदीले मलाई पैसा दिएन क्या। अनि म औषधि नलिकन रिटर्न आएँ क्याम्पमा। अनि सिम पनि थिएन। अब तपाईँको साथीहरूलाई फोन गर्न मोबाइल माग्दा पनि मोबाइल नै नदिने, 25 दिराम हाल अनि मात्रै कल गर भन्ने क्या दाइ क्याम्पमा। अनि मैले घरमा फोनै गरिनँ क्या मेरो सिम ननिकालेसम्म।
अनि बाउ यतिखेर के भयो होला भन्ने पनि लाग्थ्यो क्या। अनि त्यसरी अनि उपचार गरिनँ, म रिटर्न आएँ। अनि म आफै त्यो हावामा ननिस्किने अनि गुम्सिने बस्ने गरेँ। आफै त्यस्तो भएपछि आफै निको भएँ क्या पछि। आफै निको भएर अनि काम गर्न थालेँ। अनि काम गरेपछि म त्यत्तिकै काम गरेँ गरेँ अनि महिनामा स्यालेरी आयो। अनि सिम निकालेँ, घरमा कल गरेँ, मलाई ठिक छ, अघिल्लो महिनामा मलाई यस्तो यस्तो भएको थियो, कल गर्न सकिनँ, यो विदेश हो, परदेशमा यस्तै हुन्छ, आफ्नो भन्ने कोही हुँदैन, टेन्सन नगर्नु बाउ भनेर सम्झाएँ। त्यो 1100 तलबमै मैले 2 वर्षसम्म काम गरेँ कि दाइ। मलाई चाहिँ अहिले पनि, अहिले होस् पहिला होस्, मलाई काम ठुलो सानो हुँदैन भन्ने लाग्छ दाइ। एनी हो पैसा आउनु पर्यो, 700 नै भए पनि पैसा आउनु पर्यो। तपाईँको 1100 भनेको त खाना बस्न, खाना आफ्नै भए पनि बस्न त दिएको छ नि त, बस्न रुमै महँगो हुने हो, खाना भनेको त म्यानेज गरौँला नि त होइन। अनि त्यही भएर त्यतिमै म बसेँ क्या दाइ। त्यसरी काम गरेर अनि ब्युटिसियनमा त पछि लाग्यो म।
अनि 2 वर्ष पछाडि चाहिँ फेरि के गर्नुभयो?
2 वर्ष पछाडि म आफैले त्यहाँ कम्पनीमा क्यान्सल हानेर, तर म सुपरभाइजर हुने चान्स थियो क्या दाइ त्यहाँ। अनि त्यो चान्स भए पनि तपाईँको नेपालीको बानी त्यही त हो नि, यता कुरा लाउने उता कुरा लाउने, तछाड मछाड गर्ने, खुट्टा तान्ने, त्यो भएर म जान सकिनँ क्या सुपरभाइजरमा। अनि मेरो ठाउँमा अर्को मान्छे हालिदियो क्या। अनि त्यो भएपछि मलाई मन दुख्यो, मैले यति दुःख गरेको थिएँ। तपाईँको 10वटा लोकेसन हेर्थेँ क्या मैले, एउटै ठाउँमा बसेर पनि काम म सबैलाई सिकाउँथेँ। तपाईँको त्यो मिसिनहरू चलाउन सबै आउँछ मलाई, त्यस्तो चलाउँथेँ मैले। अनि एकदम मान्थ्यो मलाई म्यानेजर, सुपरभाइजर, मेरो लोकेसनको डक्टरहरूले पनि कति तपाईँको फोकस गरेको हो क्या, मलाई त्यहीँ लानुपर्छ त्यही लोकेसनमा भनेर। अनि तैपनि मैले त्यस्तो गरिसकेपछि मलाई मन दुख्यो नि त, जहाँ मैले म केही हुन्छु कि भनेर दुःख गरेँ, केही भएन। अनि म कति वर्ष यही काममा गर्ने भनेर अनि म 2 वर्षपछि चाहिँ म ब्युटिसियन काम खोजेर त्यहाँ गएको हो दाइ। त्यहाँ पनि मैले पैसा तिरेर सिकेको। अहिले पनि म त्यहीँको भिजामा बसिरहेको छु, ब्युटिसियनकै भिजा, ब्युटिसियनै गर्छु दाइ।
कति वर्ष भयो अहिले ब्युटिसियन काम गर्न थाल्नु भएको?
अहिले भयो नि दाइ, 2 वर्ष मात्रै त्यहाँ गरेँ, आएको 8-9 वर्ष भयो भनेपछि भयो हजुर।
6-7 वर्ष
तैपनि मलाई यो परदेशमै ब्युटिसियनै काम गरे पनि आफ्नो यो के भन्छ, आफ्नो लागि यो पछिल्लो समयसम्म भविष्यसम्म हुने काम हो, सिप हो भन्ने लागे पनि दाइ पढ्न चाहिँ एकदम मन लागिरहेछ कि दाइ। अहिले पनि म गरिबी नै छु कि जस्तो लाग्छ, किनभने अहिलेसम्म घर परिवार मैले हेरिराख्नुपर्छ, उमेरले त छेक्दैन पढ्नको लागि। पढ्न मन लाग्छ नि दाइ, अहिले पनि लाग्छ मलाई, हरेक भाषा सिक्न मन लाग्छ, पढ्न मन लाग्छ। तपाईँको त्यति काम गरे पनि मलाई हिन्दी प्रष्ट आउँदैन कि दाइ अहिले, त्यति प्रष्ट आउँदैन। मान्छेले भन्छ तपाईँ जतिको मान्छेलाई मलाई क्लिनर काम गर्दा पनि तपाईँ किन क्लिनरमा आउनु भएको, तपाईँ त म्यानेजर हुनुपर्ने मान्छे, हल्लिने कुर्सीमा बसेर चाहिँ पेपर बोकेर लेख्नुपर्ने मान्छे भन्नुहुन्थ्यो क्या सेक्रेटरी दाईहरूले, नेपालीले। अनि मैले भन्थेँ दाई काम ठुलो सानो हुँदैन, अनुहारले काम पाउने भए म आफ्नै देशमा बस्थेँ, यही अनुहारले काम नपाएर म यो देशमा आएको हो भन्थेँ क्या दाइ। त्यो फिल लाग्छ अहिले पनि मलाई। काम ठुलो सानो हुँदैन दाइ, पाला हुनुपर्छ मान्छे, दुःखपछि सुख हुन्छ। कहिले पनि दुःख पाएँ म भनेर आत्तिनु चाहिँ भएन दाइ, सुखमा मातिनु भएन, दुःखमा आत्तिनु भएन। तपाईँको दुःखहरू स्ट्रगल गर्दै जाँदाखेरि सुखको दिन अवश्य आउनेछ दाइ। मलाई त्यस्तो फिल लाग्छ क्या। परदेशमा हो म, यो अरूले खाडीमा भन्छ, म प्राउड फिल गर्छु खाडी भए पनि। तपाईँको यही खाडीमा आउन मान्छेहरू पासपोर्ट बनाउन नसकेको, मेडिकल चेकअपमा फेल भएर आउन नसकेको, हजारौँ पैसा कमाएर मेरो बाबुआमालाई खुसी राख्थेँ भन्ने मनहरूमा नसकेको पनि त हुनुहुन्छ नि नेपालमा।
हुनुहुन्छ नि, टन्नै हुनुहुन्छ।
त्यसको अगाडि हामी खाडीमै भए नि आउन पाएको छौँ, हामी त्यो गर्व लाग्दैन दाइ? लाग्छ नि। आफू कतिको सही हुनुपर्छ भन्ने कुरा आफूमा भर पर्छ क्या दाइ। खाडीमै होस्, तपाईँ सत्य हुनुहोस्, मान्छेले त के पो भन्दैन दाइ। यहाँ चढाउने मान्छे नि छन्, खसाल्ने मान्छे पनि हुन्छन्, पाइला पाइलामा हुन्छन् दाइ। तर कहिले पनि अरूको कुरा सुन्ने, अरूसँग त्यो टक्कर लिने काम गर्नु हुँदैन। आफू सही बाटोमा हिँड्यो भने सबैले सही नै नजरले हेर्छ क्या दाइ। सही चाहिँ हुनुपर्छ। हिजो बाउले सिकाएको अर्ती उपदेश अनि बाउले सिकाएको संस्कार, आमाले सिकाएको संस्कार कहिले पनि भुल्नु हुँदैन भनिन्छ नि। आमाले लगाएको चौबन्दी अनि बाउले लगाएको त्यो इस्टकोट फाटेकोमा लाज नमान्नु भनेर। म लाज मान्दिनँ दाइ, गर्व गर्छु।
त्यति बेला बुवाले फर्स्ट टाइम तपाईँ विदेश आउनु हुँदाखेरि जसरी रोएर कुरा गर्नुभएको थियो, रुनु भएको थियो, अहिले के भन्नुहुन्छ?
हजुर। अहिले पनि त चाडबाड आउँदा त रुनुहुन्छ नि दाइ, चाडबाड आउँदा रुनुहुन्छ। तर म एकदम स्ट्रङ मान्छे हो दाइ, आँसु झर्छ होइन छिटै कुराहरू सम्झेर। तर मैले आँसु झारेर बाउको अगाडि रोएँ भने त बाउ झन् रुनुहुन्छ नि। तर म बाउको फोन राखिसकेपछि रुन्छु क्या दाइ, बाउलाई एकदम सम्झाउँछु, उमेर छैन। अहिले पनि बाउ एकदम त्यो खुट्टा त्यस्तो अनि सास आउने टाइपको एकदम तपाईँको दम एकदम बढ्ने दाइ, 5 मिनट हिँड्नु हुँदैन क्या।
दम बढ्ने टाइपको,
अनि मैले त मायाले भनेको हो नि बाउ, त्यस्तो दम आउँछ, सास बढ्ने मान्छे, पानीहरू पर्न हुँदैन, डक्टर घरमै राख्नुपर्छ क्या पानीहरू पर्दाखेरि बाउलाई, जाडोले त्यस्तो दम बढेर। तपाईँ टाढा टाढो नहिँड्नु, कहीँ नहिँड्नु, घरमै बस्नु। तपाईँलाई एक सरो लुगा र एक छाक खाना म भोको बसेर दिन्छु भन्छु कि दाइ बाउलाई। तर बाउआमाले मनले नमान्दो रहेछ दाइ, कति एकदम गोरु चराउन हिँड्नुहुन्छ बाउ त।
बुवामा हो नि त
अनि नानी तिमीले त मायाले भने हो, तर मेरो मनले मान्दैन, बसिराख्यो भने अपाङ्ग हुन्छ झन्, नसाहरू सञ्चालन हुनुपर्छ हड्डीहरू भन्नुहुन्छ क्या, हिँड्नुहुन्छ क्या बाउ।
त्यो। अब पहिलादेखि नै काम गरिराख्ने बानी, अनि अब अहिले आएर त्यो उहाँहरूले त्यो आफ्नो बानीलाई चेन्ज गर्नै सक्नुहुन्न क्या।
हजुर। मलाई पनि त्यस्तै फिल हुन्छ दाइ। अनि मलाई के लाग्छ भने बाउलाई बस्नुभन्दा गाउँमा नमानेपछि एटलिस्ट मैले पैसा कमाएर नेपालमा घर बनाउनु सके भए, बाउलाई आउनु बस्नु भने भए त बाउ बरु गोरु चराएर हिँड्दैन थियो नि जस्तो लाग्छ कि दाइ। मसँगै आउनेले तपाईँको घर जग्गा घडेरी किनिसके, मैले केही गर्न सकिनँ परिवारको लागि। पीडा रिस सबै घर परिवारले बुझ्छ, बाहिरको मान्छेले त बुझ्दैन नि त। भोलि तपाईँ रुँदै टिकटक लाइभ मजाकमा उडाउँछ नि त, टिकटक लाइभमा रुँदै बस्यो भने तपाईँलाई पागल भन्छ भोलि, यसले नाटक गर्यो लाइक भ्युवर्सको लागि फलोवर्सको लागि भन्छ।
बाहिरको मान्छेले त मजाक उडाउँछन्।
त्यो होइन, त्यो गर्नै हुँदैन। मान्छे जे हो त्यो भन्न सिक भन्छु क्या दाइ। कतिपयले त तपाईँ हाँसेर बोलेको पनि देख्न सक्दैनन्, कति कुराहरू पनि राम्रा नै आउँछन् नराम्रा नै आउँछन् टिकटक लाइभमा बसिसकेपछि। तर दाइ एउटा कुरा सामाजिक सञ्जालमा आइसकेपछि एउटा दुइटा कुरा पचाउनु पनि पर्छ। तर पचाउनु पर्छ, यसले सक्छ पचाउन भन्दैमा छोरी चेलीलाई त्यस्तो भन्न नै मिल्दैन नि त। सबै भात खाने पनि त आउँदैन नि दाइ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ मानव भएर जन्मेपछि मानव भएर मर्नुपर्छ। भोलि हिजो दिएको भगवान्ले हो नि, भोलि लाने पनि भगवान्ले हो क्या दाइ। मान्छेले सोध्छ कि हिजो भगवान्ले दिया हो, भोलि भगवान्ले लाँदैन जस्तो सोध्छ क्या। मलाई चाहिँ भगवान्ले दिएको भगवान्ले लाने हो। जतिपय कुराहरू छ मिठो बोलेर नै, दुई वचन मिठो बोलेर नै मर्नुपर्छ। मर्दाखेरि पनि सास सजिलैसँग जाओस् जस्तो फिल हुन्छ दाइ। राम्रै बोल्छु दाइ म सबैजनासँग होइन, रेस्पेक्ट गर्नुपर्छ। तपाईँले अरूलाई सम्मान गर्यो भने तपाईँले पनि गर्नुहुने हो नि, तपाईँलाई पनि गर्छ नि त अरूले। आफूले चाहिँ रेस्पेक्ट नगर्ने, अरूबाट रेस्पेक्ट पाउँछु मैले भनेर आशा गरेर भयो त दाइ त्यो मिल्दै मिल्दैन क्या। मान सम्मान भन्ने कुरा आफूले दिने हो सुरुमा, आफूबाट स्टार्ट गर्ने हो अरूबाट पाउनको लागि। त्यो लाग्छ क्या दाइ मलाई।
अनि यो टिकटकको कुरा उठिहाल्यो।
हजुर।
टिकटकमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हजुरले टिकटक चाहिँ?
टिकटक दाइ मैले एक्ज्याक्टली भन्नुपर्दा म नेपालबाट आउँदाखेरि यहाँ टिकटक चलाउनै आउँदैन थियो कि दाइ मलाई। सुरु सुरुमा तपाईँको यो बिल्डिङहरूको भिडियो बनाएर हाल्थेँ, फोटो मात्रै हाल्थेँ क्या मैले सुरु सुरुमा, लिपसिङै आउँदैन थियो कि मलाई। अनि तपाईँको डान्स गऱ्यो भने नाच्न आउँदैन मलाई, अनि के देखाउने हो र है। अनि ठ्याक्कै अहिले आएर मलाई, तर सुरु सुरुमा म एकदम यो के भन्छ दाइ, यो संस्कार कला यो संस्कृति यो सबै कुरा क्या, वेशभूषा यो एकदम म मान्छु कि दाइ। त्यही भएर पनि होला, म तामाङ नै भएर नि होला दाइ, तामाङ सेलो एकदम मनपर्छ, मेरो फेभरेट हो तामाङ सेलो। एकदममा म बढी जस्तो भिडियो मेरो तामाङ सेलोमै छ। लोकदोहोरी पनि मन पराउँछु।
लोकदोहोरीमा पनि बनाउँछु दाइ। अहिले लिपसिङ राम्रै गर्छु म।
लिपसिङ मात्रै कि गाउनु पनि हुन्छ?
गाउन नि अलिअलि त गाउँछु दाइ म, तैपनि त्यस्तो कलाकार त होइन। मन परेपछि गाइँदो रहेछ क्या दाइ, अलिअलि गाउँछु पनि। अनि मान्छेले अब एउटा दुइटा गीत गाउनु न भन्छ क्या म लाइभमा बस्दाखेरि। अब रमाइलो दिने त हो, रमाइलो दिन्छु कहिलेकाहीँ।
गाउनुहुन्छ?
एक दुईवटा चाहिँ म गाउँछु पनि दाइ, तर त्यति राम्रो स्वर त छैन खासै।
अहिले गुनगुनाउनु पऱ्यो भने सकिन्छ कि सक्दैन?
अहिले गुनगुनाउनु पऱ्यो भने म सकिन्छ दाइ, लोकदोहोरीहरू पनि सक्छु। तामाङ सेलो चाहिँ, तामाङ सेलो पनि अलिअलि त गाउँछु म एक दुई टुक्का।
अघि भर्खर त्यत्रो रुवायो, फेरि अहिले गीत गाऊ भनेर भन्ने मान्छे म पनि फेरि मूर्ख नै हो।
होइन दाइ, कहिलेकाहीँ अब मजाक पनि गर्नुपर्छ नि त, फेरि जहिले रोएर पनि त हुँदैन नि त होइन। अनि म लोकदोहोरी चाहिँ एकदम, लोकदोहोरी र तामाङ सेलो एकदम बिग फ्यानै हो। अनि मलाई चाहिँ यो लोकदोहोरी पनि यो तर कमेडी कमेडी मात्रै गर्छु कि म फेरि टिकटक लाइभतिर पनि। अनि लोकदोहोरी मन पराउँछु। हुन त अहिलेको जमाना लोकदोहोरीको छैन भन्छन्, तर म जुन जमाना आए पनि त्यही जमानाकै छु क्या दाइ, फेर्न सकिएन भनौँ न।
छोटो गुनगुनाइदिनु नि त त्यसो तामाङ सेला।
तामाङ सेलो चाहिँ तपाईँको अब गाउनै पर्दाखेरि मलाई अब कुन चाहिँ कलाकारको गाइदिनु तपाईँ?
जुन त हजुरलाई जुन कम्फोर्टेबल लाग्छ त्यही गाउनु। थोरै यहाँ माहौल चेन्ज गर्नु पऱ्यो क्या।
गीत त मलाई आसमान लोप्चन दाईको नि मनपर्छ, फेरि अलिअलि मात्रै आउँछ त्यो दाईको गीत चाहिँ, अलिअलि गुनगुनाउँछु नि त।
हुन्छ हुन्छ हुन्छ।
आसन सरदो मन परदो, आसन सरदो मन परदो, माया कि धोङ्बो क्यार खुवादान, माया कि धोङ्बो क्यार खुवादान, माथि त हिमाली लेकैमा, माथि त हिमाली लेकैमा, छोया त बुन्ने डोको। मलाई खासै आउँदैन क्या दाइ यो गीत चाहिँ, मलाई आउँछ नै, तर एकचोटि सुनेपछि चाहिँ त्यो गीत नेक्स्ट टाइम सुन्नु पर्दैन।
ए अँ
अलि अघि स्याड फिल भएर होला अलि नर्भस भयो क्या दाइ।
ठिक छ ठिक छ।
गीत चाहिँ एकदम गाउँछु म, एकदम मनपर्छ मलाई।
त्यसमा त्यो अगाडिपट्टिको त्यो तामाङ भाषामा थियो नि, त्यो चाहिँ के भनेको?
आसन सर्दो मन पर्दो भन्ने गीत यो चाहिँ अब सिन्धुपाल्चोकको भेगे गीत हो दाइ। यो गीतै भएर मात्रै मैले मन पराएको। सिन्धुपाल्चोक र हाम्रो भाषा अलिक फरकै हुन्छ दाइ, अलिक फरक फरकै हुन्छ क्या।
ए हो, ए अँ
मन पर्दो भने आसन सर्दो मन पर्दो भनेको चाहिँ अब त्यो मन पर्दो भन्ने त बुझ्नु भइहाल्यो। अब त्यो आसन सर्दो भन्ने चाहिँ अब सिन्धुपाल्चोक र हाम्रो अलिक फरकै हुन्छ दाइ
ए ओके। त्यसको खास के अर्थ बुझ्नुभयो कि भएन त तपाईँले?
भाषा। त्यसको अर्थ चाहिँ मैले खासै त्यो उ गर्नै सकिनँ दाइ। त्यो आसन सर्दो मन पर्दो भन्ने मात्रै आउँछ।
ए
अनि त्यहाँदेखि माया कि धोङ्बो क्यार खुवादान भन्ने चाहिँ बुझ्छु म। त्यो भनेको चाहिँ क्यार खुवादान भनेको चाहिँ यता आउनु भनेको होला होइन। माया कि धोङ्बो भने चाहिँ मायाको बोट भनेको हो क्या दाइ।
ए ओके, ल ठिक छ ठिक छ। अनि अघि टिकटकमा कुरा गर्नुभयो नि, के अरे
हजुर
मैले लगाएको एउटा एक सरको मान्छेले जज गर्छ, कमेन्ट गर्छ भनेर भन्नुभयो नि, त्यस्तो त्यो नराम्रो कमेन्ट छ त्यसरी त्यो?
हजुर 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 आउँछ दाइ, एउटा दुइटा कमेन्ट आउँछ होइन। तर मलाई कस्तो लाग्छ टिकटकमा भने मान्छेलाई जति राम्रो गरे पनि कहिले पनि राम्रो हुँदैन नि त। अनि सधैँभरि राम्रै मान्छे भेटिन्छ भन्ने पनि हुँदैन नि तपाईँको। अनि अर्को कुरो यो पब्लिक एरिया हो, पब्लिक ठाउँ हो, यो टिकटक भन्ने सामाजिक सञ्जाल हो। लाइभमा आइसकेपछि नराम्रो कुरा गरे पनि एउटा दुइटा पचाउन चाहिँ सक्नुपर्छ है मैले भन्ने भावना नै हुन्छ। तर त्यही एउटै मान्छेले बारम्बार त्यही कमेन्ट गरिराख्दा त मलाई पनि मन दुख्छ नि। अनि तपाईँको टिकटकमा कस्तो हुन्छ, लाइभभित्रै नछिरे पनि आउटबाट नि हेर्न मिल्छ कि दाइ, आउटबाट नि हेर्न मिल्छ।
म हेरेर आउँछु बेला बेलामा।
अनि हजुरको हो नि, हजुरको त्यो कमेन्ट नै त्यो मान्छेले गर्यो गरेन नदेखे पनि बोलेको त सुन्नुहुन्छ नि त।
हो हो
त्यही भएर टिकटकमा जस्तो कमेन्ट आए पनि बोल्नेले चाहिँ विचार गर्नु पर्यो, किनभने बाहिरबाट देखिन्छ। कतिपय दाजुभाइ दिदीबहिनी आफ्नो आमा बाबु आफन्त नाता गोताले हेरेर हुन्छ, ए फलानाको छोरी फलानाको बहिनी दिदीबहिनी त यसरी बोलिरहेको रहेछ भन्छ नि त। आफू सतर्क हुनुपर्छ क्या दाइ। मान्छेले नराम्रो बोल्यो भनेर आफूले नराम्रो भन्ने होइन, अरूले ढुङ्गाले हान्दाखेरि आफूले फुलले हान्नुपर्छ दाइ। अघि र पछि हो दाइ एकदम क्या। मान्छे आफू जे हो त्यही हुनुपर्छ। अरू बन्न खोज्यो भने त्यो मान्छेको बेइज्जत पनि हुन्छ, त्यो मान्छे गिर्छ पनि। आफू जे हो त्यही भन्नुपर्छ, लोयल हुनुपर्छ मान्छे भन्ने चिज।
अनि तर पनि देखिन्छ क्या यहाँनिर विदेश, अझ मोस्टली भन्नुपर्दाखेरि विदेशमा बस्ने मैले टिकटकमा देखिरहेको छु दाजुभाइ दिदीबहिनीहरू कति उहाँहरू त्यो छाडा बोलेर इभन त्यो भिडियो देखाएर पनि लाइभ बसिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर, त्यो राम्रो होइन दाइ। म के भन्छु भने कसैको जीवनमा मेल खान गएमा म सरी पनि माग्छु होइन, त्यो राम्रो होइन। किनभने नि तपाईँको लाइक भ्युवर्स भनेको यो जिन्दगीभरको होइन नि त,
हो नि,
यो टिकटक सामाजिक सञ्जाल चलिन्जेल हो नि त।
हो नि,
लाइफ भन्ने चिज चाहिँ तपाईँको जिन्दगीभरिलाई हो नि त। अनि तपाईँको यो भाषा, धर्म, संस्कृति, संस्कार भन्ने चिज खोजेर पाइँदैन नि त दाइ, कहिले पनि भुल्नु भएन नि। तपाईँ त परदेशिनु भएको त तपाईँ बाध्यताले हो नि त।
हो नि,
परदेशी हो भन्दैमा भाषा, धर्म, संस्कार सबै चेन्ज गरिदिने भुलिदिने हो र? त्यो कहिले चेन्ज हुँदैन दाइ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, भाषा, धर्म, संस्कृति, संस्कार चेन्ज हुँदैन। अरूबाट भयो के जान्ने दाइ, सरी, मान्छेले फेरि नराम्रो सोध्ला होइन, अरूबाट भयो थाहा छैन, मबाट हुँदैन दाइ त्यस्तो। त्यो राम्रो पनि होइन, छाडा बोल्नु राम्रो होइन। तपाईँको घर परिवारले हेरेको हुन्छ भोलि मेरो चेलीबेटी चाहिँ नेपालमा हुँदा चाहिँ सही थियो, विदेश गइसकेपछि यो बिग्रेछ भन्ने कुरा एउटा दुइटाले गर्दा नै यहाँ हामीलाई पनि त कुरा आएको हो नि त दाइ।
हो नि, हो नि,
एउटा दुइटा मान्छे नै सुध्रियो भने हामी नै राम्रो हुन्छ नि, हामी सुध्रिन्छौँ। फेरि यो बोल्ने नै नेपाली हो बढी। तपाईँको म टिकटक लाइभमा बस्दै गर्दाखेरि विदेशीहरूसँग जोइन भयो होइन, हिन्दी कुराहरू गऱ्यो, इङ्ग्लिस कुरा गऱ्यो भने विदेश गएर चेन्ज भएछ ऐ फलाना भन्छ क्या, त्यस्तो गाली गर्छ। त्यो होइन, त्यस्तो गर्नु हुँदैन मान्छेले। उता जाने, त्यो विदेशीको लाइफपट्टि जाने, ऐ फलानालाई त्यस्तो भन्न भनेर सिकाउने पनि नेपाली हो। त्यस्तो गल्तीहरू नेपालीमै बढी हुन्छ, त्यही भएर नेपाली कहिले उँभो लाग्दैन नि दाइ। विदेश आउँदाखेरि तपाईँको काम पाएन भने म्यानेजर काम खोज्छ, अनि तपाईँको चाहिँ क्वालिफिकेसन कति भन्यो भने छ, जिरो छ,
अनि पोस्ट खोज्ने म्यानेजर।
पोस्ट चाहिँ म्यानेजरको खोज्ने। अनि त्यो टिकटकमा छाडा कमेन्ट गर्ने, नराम्रो दिदीबहिनीलाई मुख छाड्ने भन्दा त त्यही अनुसारको काम गर्नु न तपाईँ आफै लोयल बन्नु न। घर परिवारको लागि पनि एकदम जेन्टल देख्यो, बाहिरको लागि पनि जेन्टल देख्यो। मान्छेले टिकटक लाइभ केही होइन, म जे बोल्दा नि हुन्छ, जे गर्दा नि हुन्छ सोध्छ क्या दाइ। तर यो भन्ने कुरा पर्मानेन्ट होइन, राम्रो पनि होइन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्न चाहिँ कहिल्यै भुल्नु हुँदैन दाइ। घरको जग भएर बस्न सिक्नुपर्छ। घर त बलियो केले जगले हुन्छ। तर यो टिकटक लाइभमा छाडा बोल्नु, नराम्रो कुराहरू गर्नु, नराम्रो कपडाहरू लाएर टिकटक लाइभ बस्नु, भ्युवर्सको लागि, लाइकको लागि, कमेन्टको लागि, त्यो मलाई राम्रो लाग्दैन दाइ। तपाईँ सही हुनुहुन्छ भने भ्युवर्स, लाइक, कमेन्ट त्यतिकै आउँछ कि दाइ। तपाईँसँग कला हुनु पऱ्यो के। मान्छे राम्री भएर टिकटक लाइभमा भ्युवर्स आउने हो त्यो होइन नि त, कला हुनुपर्छ। छन त मसँग नि कला छैन।
तपाईँ टन्न लाइभ बसिरहेको देख्छु नि।
म दाइ यस्तो हो, मलाई टाइम पासै लाइभमा कहिलेकाहीँ टाइम अब फ्री हुँदाखेरि टाइम पास गर्छु म लाइभमा भनेर बसिरहेको हुन्छु दाइ। मलाई त्यति बस्न त मन लाग्दैन, तर टाइम पास साथीहरूसँग सोल्टी दाइ भाइ भन्यो त्यतिमै टाइम पास हुन्छ दाइ, रमाइलो लाग्छ क्या। म हाँसेर बोल्यो भने टिकटक लाइभै हाँस्छ होला जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। टिकटक लाइभमा आइसकेपछि चाहिँ त्यस्तो फिल हुन्छ क्या। त्यही भएर म लाइभमा प्रायः हाँसेरै बोल्छु, लाइभमा होस् या साथीभाइ भेट्दा होस्, बानी चाहिँ मेरो हाँसेरै बोल्ने छ दाइ। पीडा त मनभित्र राख्ने हो नि, कहाँ बाहिर लुकाएर बाहिर देखाएर हुन्छ, लुकाएर राख्ने हो। हाँस्न तपाईँ छोड्दै नछोड्नुहोस्, तपाईँको फेसमा चाहिँ एकदम लाइट आउनु पऱ्यो क्या, वाउ भन्ने खालको। मान्छे त कालो होस् न, मन चाहिँ गोरो हुनुपर्छ क्या दाइ, त्यस्तो लाग्छ मलाई।
कमाइ हुन्छ टिकटकबाट?
टिकटकबाट त यस्तो हो नि दाइ, सबैले त्यही भनेर सोध्नुहुन्छ। यो चाहिँ हजुरले राम्रै कुरा सोध्नुभयो, धन्यवाद त्यसको लागि। लाइभमा गेम खेल्यो भने मात्रै कमाइ हुने हो दाइ, यहाँको आइडीमा होइन। तपाईँको अमेरिकाको आइडी छ भने भ्युवर्सको, अनि त्यहाँमाथि तपाईँको यो टिकटकमा जति भ्युज जान्छ नि त्यो भिडियोतिर, त्यसको पनि आउँछ अरे। त्यो चाहिँ मलाई थाहा भएन, मेरो यहीँको आइडी छ। तपाईँले लाइभमा बसेर गिफ्ट पाउनुभयो भने मात्रै पैसा आउने हो दाइ। मैले नआएको भन्दाखेरि बिग म्याच खेल्दा आएको थियो क्या दाइ। तर त्यो पैसा पनि मैले त्यो साथीले एउटा बाघ हानेको थियो, अनि तर उहाँको पनि बिग म्याच राख्नु भएको थियो क्या।
ए अँ, त्यस्तै फिर्ता हानिदिनु भयो।
तर उहाँले मैले फिर्तै हानेको दाइ, मैले बाघको बाघ नै चाहिँ हानेन, तर मैले हर्स हानेको थियो क्या उहाँलाई चाहिँ।
बाघ महँगो कि हर्स महँगो?
बाघ महँगो हो नि दाइ।
ए
तपाईँको बाघको बाघ हान्नको लागि त तपाईँको त्यो कार्डमा पैसा पे गर्नुपर्छ नि त।
ए
मैले चाहिँ उहाँकै पैसा राखेर अनि एक्सचेन्ज गरेर हानिदिएको के दाइ, त्यही पैसा उहाँलाई वापस दिएको क्या।
ए ए ए एउटा बाघको कति आउँदो रहेछ?
तपाईँको त्यो एउटा बाघको कति भन्दाखेरि तपाईँको टिकटकमा 3%मा 2% चाहिँ टिकटकले काट्छ दाइ, 1% पाउने हो हामीले।
ए हो र?
तपाईँको टिकटकबाट चाहिँ ब्याङ्क एकाउन्टमा पेपलमा हाल्नु पर्यो, पेपलबाट ब्याङ्क एकाउन्टमा हाल्नु पर्यो, अनि विथड्र गर्दै गर्दै जाँदा त तपाईँको लाग्छ नि दाइ, तपाईँको चार्जमै जान्छ क्या दाइ।
ए सबै त्यो चार्जमै जाने भयो।
त्यो भन्ने मात्रै हो मान्छेले, 2% काट्छ नि दाइ कहाँ।
भनेको टिकटकमा जस्तो तपाईँले $3 पैसा आयो भने तपाईँको पकेटमा आउँदा $1 मात्रै आउँछ।
हजुर एकदम एकदम दाइ त्यही आउँछ। तर एकदम साथ सपोर्ट माया गर्ने साथीहरू हुनुहुन्छ मेरो टिकटकमा पनि दाइ, खुसी लाग्छ क्या। अनि त्यही भएर फ्री भएको टाइममा म त लाइभमै जान्छु भनेर आउँछु, म त खुसी लाग्छ एकदम। अनि दुःख सुखको चौतारी नै मेरो टिकटक हो, मोबाइलै हो जस्तो लाग्छ क्या दाइ। अनि घरतिर कल गर्दा पनि एकछिन फ्री भयो भने म मोबाइलमा भिडियो सिडियो हेर्ने, गीत सित सुन्ने, टिकटक बनाउँछु जस्तो लाग्छ क्या दाइ। लुगा फेराइ फेराइ टिकटक बनाइ बनाइ गर्छु क्या। तपाईँको फुल भिडियो चाहिँ मैले कहिले पनि हाल्दैन। फुल भिडियो बनाउनु पऱ्यो भने तपाईँको क्यामेरा समात्ने मान्छे चाहियो, के चाहियो नि त, अनि त्यो छैन नि त, त्यो हुँदैन। अनि हातमा त केही पर्दैन क्या तपाईँको, यस्तै हो क्या, एउटा स्ट्यान्ड राख्यो अनि टाउको हल्लायो, मुख बनायो, बस सक्यो, इन हुन्छ। एकदम रमाइलो लाग्छ दाइ मलाई।
फलोवर्स कति छ अरे?
फलोवर्स अहिले त बढ्या बढ्यै गर्छ दाइ। अहिले पनि हिजो भर्खर कति कति पो थियो कि, आज फेरि 5% केही बढाएको छ क्या फेरि।
ए अँ
लाइक चाहिँ तपाईँको 5 मिलियन छ, फलोवर्स चाहिँ तपाईँको यो बढ्या बढ्यै गर्छ क्या दाइ, त्यो दिनमा साथै छैन।
ए आज चेक गर्नु भएको छैन कति भनेर?
आज चाहिँ गनेकै छैन दाइ। तपाईँको त्यो टिकटक लाइभमा बसेर इन गरेकोदेखिबाट फलोवर्स टन्नै आउँछ। कतिपयले ब्याक दिनु न भन्छ, ब्याक नदिँदा पनि मुख छाड्छ कि दाइ।
फलो ब्याक नदिँदाखेरि?
फलो ब्याक नदिने तँ भन्छ कि, अनि मुख छाड्छ कि।
ए अँ
म एक्सेप्ट गर्छु त्यो कुरा, किनभने मैले फलो ब्याक दिन्थेँ, फलो ब्याक दिइसकेपछि मलाई चाहिँ अनफलो गरेर फलोइङ लिस्टमा झुन्डाएर राख्छ। ए म चाहिँ अनि फलो ब्याक दिने भन्छु कि दाइ, अनि त्यही भएर म दिन्न कि।
त्यो हुँदै रहेछ है मान्छेहरू, मलाई पनि त्यस्तो आएको हुन्छ कि, अनि यसो हेऱ्यो ठिकै रहेछ भनेर फलो ब्याक गरिदियो, अनि भोलिपल्ट हेर्दा फलोइङमा झुन्डिरहेको हुन्छ।
हुन्छ क्या दाइ। हजुर हजुर हो दाइ। अनि त्यो गरेपछि हाम्रो मन दुख्छ नि त, ए बिग फ्यान हो म हजुरको, एकदम राम्रो छ लिपसिङ भन्यो होइन, फलो ब्याक माग्यो माग्ने बेलामा चाहिँ, अनि फलो ब्याक दिइसकेपछि अनि ह्या भन्छ, अनफलो गरिदिन्छ, मन दुख्दैन त दाइ। अनि मैले पनि फलै गर्दैन, ब्याक नै दिँदैन क्या हतपत। अनि नदिएपछि तपाईँ गाली गर्छ, म एक्सेप्ट गर्छु त्यो त, मैले नदिए हो जस्तो लाग्छ।
त्यो पनि हो। फेरि प्लस अनि अब तपाईँहरूको जस्तो त अब राम्री मान्छेहरूको त धेरै रिक्वेस्ट आउँछ नि, को कोलाई चाहिँ फलो ब्याक दिने?
आउँछ। त्यहाँमाथि तपाईँको फलो ब्याक दिइसकेपछि म्यासेज भटाभट आउने हो नि दाइ इनबक्समा, आमामा हाई राम्री मान्छे के छ हालखबर भन्छ। तर म अरू जस्तो त्यो फलो ब्याक दिइसकेपछि इनबक्समा जाने, बोल्ने, नम्बर माग्ने, फेसबुक आइडी दिने काम कहिले गर्दिनँ नि दाइ।
लभ प्रपोजल्सहरू कतिको आउँछ?
त्यस्तो त आउँछ दाइ होइन, तर कतिपय मान्छेहरू फेके हुन्छ नि त टिकटक लाइभमा होइन। अनि यो टिकटक लाइभमा अनि फेसबुकमा मलाई के लाग्छ भने दाइ एउटा कुरा, टिकटक लाइभको सम्बन्ध टिकटकमै छोड्नुहोस्, फेसबुकको सम्बन्ध फेसबुकमै छोड्नुहोस् होइन। अनि तपाईँको यो सामाजिक सञ्जालमा जतिपय सामाजिक सञ्जालहरू छ त्यसको सम्बन्ध त्यसमै छोड्नु के दाइ। तपाईँले कहिले पनि सिरियसली नलिनु।
त्यसलाई रियल लाइफमा लिनु भएन क्या।
यस, म त्यही भन्छु दाइ, कहिले पनि त्यसलाई लिने होइन क्या हामीले। त्यो लिन थाल्यो भने त तपाईँको भोलि त्यो लिँदै गर्दाखेरि कहिलेकाहीँ आँखा नभएको मान्छे पर्दैन फेरि, नाक नभएको मान्छे पर्दैन फेरि होइन। त्यो भन्दा नि त्यो त एक्सेप्ट गरे ठिक छ, तर कतिपय त अनि रियल लाइफमा र अनि फेक लाइफमा फरक हुन्छ नि दाइ। त्यही भएर विश्वास चाहिँ कम्ती नै गर्नुपर्छ दाइ। सङ्गत त तपाईँ सबै गर्नुहोस्, हरेक मान्छेबाट हरेक कुरा सिकिन्छ दाइ, सङ्गत गर्नुपर्छ सबैको।
तर को मान्छेबाट के कुरा लिने भन्ने कुरा चाहिँ आफूले बुझ्नु पर्यो।
आफूमा भर पर्छ। यस, म त्यही भन्छु दाइ, सङ्गत त गर्नुहोस्, विश्वास कम्ती गर्नुहोस्। सबैलाई एउटै विश्वासमा लिन थाल्यो भने भोलि आफै झर्ने हो। विश्वास तपाईँले कसैलाई गर्नु हुँदैन, संसार एकदम स्वार्थी। विश्वास त तपाईँले जो हो बाबुआमा उहाँको मात्रै गर्नुहोस्, भोलि आफ्नै मान्छेको पनि विश्वास नहुन सक्छ। त्यही भएर त्यस्तो टिकटक लाइफ भन्ने चिज चाहिँ रियल लाइफ होइन दाइ।
लाइफमा रियल माया गर्ने मान्छे छ कि छैन?
रियल माया गर्ने मान्छे त अब मैले यस्तो दाइ घरको जिम्मेवारी बोक्दा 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 होइन, कतिमा पय मान्छेले अब उमेर भइसक्यो भन्छ नि त, त्यो फिल नआउने रहेछ दाइ। अझै मैले घरकै परिवारलाई सुख दिनुपर्छ भन्ने फिल लाग्छ। कतिपयले बुझ्छ, कतिपयले बुझ्दैन नि त दाइ। भोलि अरू घर गइसकेपछि अरूले के सोच्छ, तेरो बाबामा कति हेर्न भने भन्न नि सक्छ नि त, सबै बुझ्ने केटा हुँदैन नि त। मेरो त हेर्नुपर्छ, नमरी बाबुआमा अमर रहिन्जेलसम्म हेर्नुपर्छ भन्छु कि दाइ म। अहिले पनि दुःख पर्छ बाउलाई, भोलि पनि दुःख पर्छ। अहिले एकचोटिले मात्रै दुःख टर्दैन, भोलि तेरो बाबुआमा कति हेर्नुपर्ने भन्ने नि हुन्छ।
हो नि।
मेरो बाबुआमाको सपना पुरा गरेर मात्रै मेरो सपना पुरा गर्छु भन्ने चाहनाले गर्दाखेरि नै अब अहिलेसम्म नै यही अवस्थामा छु दाइ। भोलि सोच्दै जाँदाखेरि अझै 1-2 वर्ष लाग्छ, हेर्नै पर्छ दाइ त्यो कुरा चाहिँ।
भनेपछि अहिले बिहे गरिहाल्ने भन्ने छैन।
छैन दाइ, त्यो सोचमा छैन म अहिले। त्यही भएर मैले भाइले नि, ठुलो भाइले नि सानैमा बिहे गरेको, ठुलो भाइलाई नि म कति सम्झाउँथेँ क्या दाइ, तर भाइले आफ्नै गाउँभन्दा माथिकै बिहे गरेको हो। अनि बिचरा मेरो ठुलो भाइले ठुलो छोरा भएर होला, त्यसको अहिले उमेर लाउँ लाउँ खाउँ खाउँ भन्ने छैन त दाइ, मभन्दा 3 वर्षको भाइ हो नि। त्यसको उमेरको केटाहरू त ब्रान्डेड लुगा लाउने, ब्रान्डेड जुत्ता लाउने हिँड्ने गर्छ नि। मेरो ठुलो भाइले त्यो पाएन, दाइ थिएन, दाइको भूमिका उसले र मैले निभाउनु पर्यो। कति रहरहरू अपुरै रहे। यो पालि जाँदा चाहिँ मैले भाइलाई लाओस् भनेर एडिडासको जुत्ता लगाइदिएको थियो क्या। भाइ यति खुसी हुन्थ्यो क्या दाइ बिचरा।
ए ओके।
अनि भाइले मलाई नि फिल लाग्छ नि दाइ, भाइ यताउता हिँड्दाखेरि अरूले सुट प्यान्ट लाउँदा मेरो भाइलाई नि लाउन मन लाग्छ होला है बिचरा। बाहिरतिर होटलतिर गएर बर्गर खान मन लाग्छ होला, मेरो भाइले खान पाएन। सानैदेखि मैले हुर्काएको हो नि त दाइ, माया लाग्छ नि।
हो नि, हो नि।
अनि त्यो अवस्थाको छ क्या दाइ भाइ। अनि त्यही भएर भाइहरूले नि एकदम दिदीले यो है भाइ भनेपछि मान्छ, बाबुआमाले पनि एकदम मान्नुहुन्छ।
अब कुरा गरौँ प्रोफेसनल।
हजुर। हस्।
अब हजुर त अहिले एज अ ब्युटिसियन काम गर्दै हुनुहुन्छ लगभग 6 वर्ष होइन?
हजुर। हजुर।
कतिको गाह्रो सजिलो के छ एउटा नेपालीलाई, एउटा नेपाली मान्छेलाई होइन, युएईमा एज अ ब्युटिसियन काम गर्नलाई च्यालेन्जेसहरू कतिको छ?
यो त यस्तो दाइ गाह्रै हुन्छ क्या। तपाईँको ब्युटिसियन काम किन गाह्रो हुँदैन दाइ, तपाईँको त्यो मेनिक्योर पेडिक्योर भन्छ क्या, मेनिक्योर भने हातको, पेडिक्योर भनेको खुट्टाको।
खुट्टाको।
अनि तपाईँको खुट्टामा हामीले खुट्टा माथि ल्याएर मालिस गर्नुपर्छ क्या, हाम्रो खुट्टा माथि ल्याएर। अनि त्यहाँबाट तपाईँको नङहरू पनि एकदम क्लिन गर्नुपर्छ नि त। यहाँको मान्छेको त नङ अनि यो स्किनै सेन्सिटिभ हुन्छ नि त।
ओके।
अलिकति तपाईँको त्यो छुयो ब्लड आयो भने नबुझ्ने मान्छेले त पुलिस केस पनि गर्छ क्या दाइ यहाँ त।
ए अँ अँ
त्यो एकदम डेन्जर काम हो क्या। तपाईँको एकदम सेन्सिटिभ नङ हुन्छ, स्किन हुन्छ, एकदम केयरफुल पाराले गर्नुपर्छ दाइ। मेनीपेटीमा चाहिँ म फर्स्टै हो। अनि मैले नछोएको भनेको हेयरमा चाहिँ हेयर कलरहरू चाहिँ त्यति छोएको छैन। मेनीपेटीमा मसाजमा चाहिँ म फर्स्टै हो दाइ, एकदम गर्छु। त्यो तिनवटा अप्सन मसँग चाहिँ प्रोफेसनलै छ दाइ। अनि तपाईँको यहाँबाट अरू देशमा गयो भने ब्युटिसियन प्रोफेसनलै खोज्दो रहेछ दाइ।
हो नि।
यो अलिअलि त्यो मेनीपेटी गर्ने मसाज मात्रै गर्ने पनि काम छैन। सिक्दाखेरि ब्युटिसियन अब बन्ने सोचमा कुनै महिला दिदीबहिनी हुनुहुन्छ भने प्रोफेसनलै सिक्नुहोस् भन्छु। अझ तपाईँको सबैभन्दा राम्रो नङमा हो दाइ, नेल एक्सटेन्सन भन्छ नि, त्यसमा हो धेरै राम्रो।
अब बहिनीको चाहिँ अब जुन अहिले जति गरिराख्नु भएको छ त्यो बाहेक अरू एक्सटेन्ड अरू अरू नयाँ नयाँ कुराहरूमा पनि गर्ने भन्ने प्लान छ कि छैन त?
छ दाइ एकदम। त्यसको लागि चाहिँ कस्तो भने तपाईँले अब तपाईँको यस्तो हुन्छ कि दाइ, अब ठुल्ठुलो ब्युटी पार्लरमा त तपाईँको स्टेट छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ नि त। सानो सानोमा त मेनीपेटी नि मैले गर्नुपर्छ, मसाज पनि मैले गर्नुपर्छ, अनि तपाईँको हेयरको मान्छे आयो भने त्यहाँ हेयर कलरहरू नि गरिदिनुपर्छ, कपाल स्ट्रेट पनि गरिदिनु पऱ्यो होइन, म सक्दिनँ भन्न मिलेन, थ्रेडिङहरू नि गर्नु पऱ्यो, फेसियलहरू नि गर्नुपर्छ। अनि त्यो अवस्था हुँदा चाहिँ अब अलिअलि मात्रै सिकिन्छ। तर मलाई ब्युटिसियन भए पनि जे काम भए पनि एउटा चाहिँ प्रोफेसनल पाराले गर्नुपर्छ है। यो अलिअलि छुने अनि काम त्यो सकाउने इन्डिङ गर्ने चाहिँ गर्नु हुँदैन भन्ने फिल हुन्छ दाइ मलाई।
किनभने मैले कति देखेको छु कि एउटा स्पेसलिस्ट एउटा मात्रै पनि हुँदो रहेछ नि, जस्तो नेल एक्सटेन्सनको मात्रै पनि हुँदो रहेछ, मेनिक्योर पेडिक्योरको पनि मात्रै नै हुँदो रहेछ, हेयरको मात्रै पनि हुँदो रहेछ।
हजुर। हुन्छ, त्यो ठुल्ठुलो पार्लरमा मात्रै हो दाइ। तपाईँको त्यो आफ्नो आफ्नो हुन्छ क्या, आफ्नो आफ्नो पक्ष हुन्छ। नेलको नेल मात्रै हुन्छ, हेयरको हेयर मात्रै, फेसियल गर्ने फेसियल मात्रै हुन्छ। त्यो भयो भने चाहिँ राम्रो हुन्छ नि दाइ। किनभने तपाईँ हजुर त्यो भयो भने एकदम राम्रो हुन्छ।
एउटा पर्टिकुलर कुरा मात्रै स्पेसिफिक हुने भयो नि त।
त्यस्तो पनि हुन्छ नि दाइ, राम्रो हो त्यो। तर मेरोमा चाहिँ सबै छुनुपर्छ क्या, मैले यो सक्दिनँ म गर्दिनँ भन्न मिल्दैन। त्यहाँमाथि नेपालीकै ब्युटी पार्लर हो, सलुन। अनि त्यो भएपछि गर्दिनँ म भन्न पनि सकिँदैन नि त।
ओके।
त्यस्तो हो दाइ। तर म काम ठुलो सानो भन्दिनँ दाइ। अब ब्युटिसियनभन्दा अलावा काम पायो भने पनि म एकदम रेडी गर्छु क्या दाइ। जुन काम पनि मलाई ठिकै लाग्छ, जुन काम पनि राम्रै लाग्छ।
जस्तो नेपालबाट अब हजुर त फर्स्ट टाइम आउनु हुँदाखेरि त क्लिनरमा आउनुभयो, अहिले एज अ ब्युटिसियन काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो नयाँ न्यु कमर्सहरू हुन्छन्, नयाँ दिदीबहिनीहरू जो युएई आउनलाई इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको लागि हजुरको साइडबाट एउटा सजेसन जस्तो, एउटा आइडिया जस्तो दिनु पऱ्यो भने के हुनसक्छ?
हजुर हजुर। अब यस्तो दाइ, ब्युटिसियनमै आउनुभयो भने दिदीबहिनीहरूले के गर्नु भने तपाईँले सुरुमा केही सिक्दाखेरि तपाईँ प्रोफेसनलै सिकेर आउनुहोस्, होइन भने नेल एक्सटेन्सन चाहिँ सिकेर आउनुहोस् भन्छु म। त्यो सिक्यो भने तपाईँको जुनसुकै सलुनमा पनि लिन्छ क्या दाइ ब्युटिसियनमा चाहिँ। तपाईँले मेनिक्योर पेडिक्योर त दाइ नेपालमा सिकेर यहाँ आयो भने यहाँ पनि सिक्नुपर्छ, डिफ्रेन्ट हुन्छ एकदम, यहाँ मान्दैन नि।
के डिफ्रेन्ट हुन्छ? ए अँ।
तपाईँको त्यो मेनीपेटी भनेर मात्रै हुँदैन दाइ, मेनीपेटी सकेपछि तपाईँको मसाज गर्नुपर्छ कि हातमा खुट्टामा पनि एकदम मसाज गर्नुपर्छ। तपाईँको खुट्टामा घुँडादेखि चाहिँ तलतिर पाउसम्मै गर्नुपर्छ, हातमा तपाईँको यो कुइनादेखि तलतिर सबै गर्नुपर्छ क्या। तपाईँको मसाज राम्रो भयो, तपाईँले त्यो मेनीपेटी गऱ्यो भने अनि नेक्स्ट टाइम त्यो कस्टमरले मेरो चाहिँ ब्युटिसियन खोइ भनेर सोध्दै आउँछ।
रिकमेन्ड गर्ने भए।
हजुर, हातमा लिइहाल्छ क्या। त्यो तपाईँको हातको कुरा हो, ब्युटिसियन भन्ने कुरा चाहिँ हातको कुरा दाइ। जति हात तपाईँको चलाउन सक्यो नि
हातको जादु।
एकदम त्यो हुन्छ दाइ, त्यस्तो हो।
अब एउटा लास्ट क्वेसन।
हस्
अघि हामीले कुरा गर्दाखेरि हजुरले भन्नुभएको थियो नि, मैले बुवासँग आमासँग घरमा फोनमा कुरा गर्दाखेरि म रोएर देखाउँदिनँ, म मेरो कुरा, म मेरो मनको पीडाहरू म आफैसँग राख्छु भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
अब आज यो पोडकास्ट उहाँहरूले हेर्नु भएपछि त मेरो छोरीले के गरेको रहेछ अहिलेसम्म, के के सोच्दो रहेछ हामीप्रति भन्ने कुरा त छर्लङ्ग हुने भयो।
हजुर।
के लाग्छ लास्टमा बहिनीले आमा बुवाको बारेमा भन्नु पऱ्यो भने?
मैले भन्नु पऱ्यो भने आमा बाउलाई ठुलो महल त बनाएर राख्न सकिनँ, झोपडीमै भए पनि खुसी हुनु। अनि भोलि त्यो एक सरो लुगा लाउन नपाउँदा पनि मैले दिन सकोस्, अनि एक छाक खाना नपाउँदा मैले खाना दिन सकोस्, अनि छोराछोरी हुँदाहुँदै बाबुआमालाई वृद्धाश्रममा लगेर राख्न नपरोस् भन्छु। अनि सात समुद्रै पारी भए पनि धेरै माया मिठो सम्झना, अहिले पनि धेरै माया गरिरहेको छु। केही समस्या पर्दाखेरि मलाई सम्झिनु भन्छु दाइ म आमा बाउलाई। अनि मिल्छ भने मैले पूजा गर्दाखेरि बिहान जहिले पूजा गर्छु कि दाइ म, अनि म के प्रार्थना गर्छु भने नि, बाउ त 80 वर्ष भइसक्यो, आमा 52 वर्ष, अनि अर्को आमा मेरो 86 वर्ष भइसक्यो, जेठी आमा।
ए अँ। ए जेठी आमा बुवाभन्दा जेठी अझै।
अनि म के भन्छु भगवान्सँग भने, मिल्छ भने मेरो आयु पनि बाबुआमालाई थपिदिनुहोस् भन्छु। एकदम माया गर्छु दाइ म, त्यस्तो माया गर्छु।
लास्टमा दिदीलाई र भाइ बहिनीहरूलाई केही भन्न
दिदीलाई एकदम माया गर्छु दाइ। दिदीले किनभने हिजो हामीले लाउन नपाउँदा, खान नपाउँदा, सानो हुँदाखेरि दिदीले नै पालेको हो, दिदीले नै ठुलो बडा बनाएको हो। अनि हिजो बाउ नसक्दाखेरि पनि बाउको भूमिका निभाएको दिदीले हो क्या दाइ। दिदीले गोरु जोत्थ्यो, हामी आली लाउँथ्यो क्या दाइ।
हो र?
एकदम मलाई सबै काम आउँछ दाइ, कोदो रोप्ने, खेत रोप्ने, अनि यो गोरु जोत्ने सबै काम आउँछ कि दाइ मलाई, म पनि गर्छु क्या।
जोत्नु भयो तपाईँले नि गोरु?
एकदम दाइ। आमा पैसा खोज्न हिँड्थ्यो, अनि दिदीले गोरु जोत्ने, अनि ठुलो भाइ त सानै छ नि त, अनि त्यसलाई फिता झिक्न लाउने, म आली राख्ने, अनि कहिले मैले जोत्ने, त्यस्तो गर्थेँ क्या दाइ।
ए
तपाईँको घरमा एकजना निर्दोष व्यक्ति अनि एकदम गरिबी परिवार देखेपछि मान्छेले मेलापातमा आउनु न भन्दाखेरि कोही मान्छे आउँदैन थियो क्या दाइ हाम्रोमा। अनि सबै कुरा हामीले तिर्न सक्दैन, यिनीहरूले दिन सक्दैन भनेर सबै कुरा हामीले गर्ने हो नि दाइ।
यिनीहरूले तिर्नु सक्दैन भनेर।
अनि बाउले फेरि तपाईँको बच्चाहरूलाई चाहिन्छ भनेर सुन्तला बगडेदेखिको बोट रोपेर राखेको छ क्या घरमा, के चाहिँ छैन, कफीको बोट छ।
ए अँ
एकदम गर्नुभएको छ बाउले, मेरो छोराको नाति होला, छोरीको नातिनी नाति होला, भोलि आएर खान्छ मेरो पुर्खापछि भनेर त्यति माया गर्नुहुन्थ्यो क्या बाउले, त्यसरी राख्नु भएको छ कि दाइ। त्यही भएर म भाइ दिदी बहिनी सबैजनालाई, म ठुलो हो भाइहरूभन्दा बहिनीभन्दा, तर पनि म एज अ रेस्पेक्ट गर्छु दाइ। भाइ बहिनी केही बन्छ भने म नखाएर भए पनि बन भन्छु। बहिनीलाई पनि मैले हरेक वर्षमा मैले चाडबाड आउँदा होस्, त्यो पढ्दा होस्, खर्च दिने गरेको छु क्या दाइ। मैले केही गर्न सकिनँ, मैले पढ्छु भन्दाखेरि मैले पढ्न पनि सकेन, पैसा थिएन, कमाउने मान्छे थिएन। अहिले म कमाउने अलिअलि भए पनि कमाउँछु, तिमी पढ, तिमी मान्छे बन, एकजना भए नि ठुलो देशमा जान सकोस् गाउँको मान्छेको लागि भन्छु कि दाइ म बहिनीलाई मान्छे बन भन्छु। त्यही भएरै बहिनीले अहिले कोरियन ल्याङ्ग्वेज पढेर त्यसले पास गर्यो, नाम पनि निकाल्यो दाइ। अहिले सबै कुरा भइसक्यो, जान मात्रै बाँकी छ। अझै पनि भगवान्सँग प्रार्थना गर्छु छिटै होस्, मेरो बहिनीलाई राम्रो होस्, भोलि मैले निभाउने भूमिका मेरो बहिनीले निभाउन सकोस् भन्छु दाइ।
ल ठिक छ, भाइ बहिनीहरू सबैजनालाई शुभकामना, अनि दिदीलाई बुवा आमाहरू सबैलाई धन्यवाद, हजुर जस्तो छोरी, बहादुर छोरी जन्म दिनुभएकोमा होइन।
शुभकामना दाइ धेरै। हजुर
सम्पूर्ण परिवारलाई चाहिँ फ्युचरको एकदमै शुभकामना। हजुरहरूले जे जे सोच्नु भएको छ, जे जे सपना देख्नु भएको छ, सबै पुरा होस्, हाम्रो तर्फबाट शुभकामना।
हजुर हजुर, दाइहरूलाई पनि धेरै धन्यवाद। अनि मैले कति वर्षदेखि गुमसुमाइरहेको कुराहरू थिए मसँग मनमा, दुःखका कुराहरू पोख्न पाएँ। यो पल मैले यहाँ आउँछु भनेर सोचेको थिएन, हजुरहरूले मलाई इन्भाइट गर्नुभयो, हजुरहरूलाई पनि धेरै धन्यवाद। अनि विशेष गरी अनुप दाईलाई नै धेरै धन्यवाद, हर्क दाईलाई पनि धेरै धन्यवाद। अनि पोडकास्ट हेरेर साथ दिनुहोला सबैजनाले भन्न चाहन्छु। हर्क पोडकास्टलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू जति भयो हुनुहुन्छ सबैजनालाई धेरै माया, मिठो सम्झना, धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि हाम्रो दर्शकहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी भर्खरै 1 लाख सब्सक्राइबर्स कम्प्लिट गर्न सफल भएका छौँ।
सरी,
बहिनीलाई फेरि हामीले रुवायो भने त्यसको लागि हामी माफी चाहन्छौँ, सरी।
केही छैन दाइ, हजुरहरूको पोडकास्ट त्यति पुगेकोमा हजुरहरूलाई धेरै कङ्ग्रेचुलेसन, धेरै बधाई। अझ योभन्दा माथि सिँढी चढ्दै जानुहोला, शुभकामना व्यक्त गर्न चाहन्छु दाइ।
हाम्रो प्रयास रहन्छ त्यसको लागि
जारी रहनुपर्छ दाइ, हुनुपर्छ।
अझ राम्रोसँग पोडकास्टलाई अझ राम्रोसँग कसरी अगाडि बढाउने, अझ दर्शकहरूको मन कसरी जित्न सकिन्छ भनेर त्यो साइडमा चाहिँ हामी जहिले पनि एकदमै के भन्छ कन्सन्ट्रेट रहन्छौँ।
हजुर, रहनु राम्रो हो दाइ। कतिपयले खुट्टा तान्न खोज्छन्, खुट्टा ताने पनि तपाईँहरू नतन्किनुहोला, आफ्नो खुट्टा अडिग भएर राख्नुहोला। संसार विचित्र छ, मान्छे स्वार्थी हुन्छन्, कुरा काट्ने खुट्टा तान्ने भइहाल्छ, तैपनि आफ्नो गन्तव्य कहाँसम्म हो त्यो गन्तव्य पुरा गर्नुहोला दाइ। शुभकामना छ हजुरहरू दुवैजनालाई।
Thank you so much बहिनी।
हस्, धेरै धन्यवाद दाइ।
thank you so मच। अनि हाम्रो दर्शकहरू जसले पोडकास्ट अहिलेसम्म हेरिराख्नु भएको छ तर च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हजुर हजुर, त्यो पनि भन्न भुलेँ। दर्शक महानुभावहरूलाई पनि धेरै माया। अनि सबैजनाले जसले हर्क पोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद भन्न चाहेँ।
ल, अब बहिनीलाई हाम्रो तर्फबाट यहाँ केही खाली हात त नभनौँ, के भन्ने अब यसलाई खाली हात नपठाउन चाहिँ केही हाम्रो साइडबाट बहिनीको लागि छ है त यहाँ। अब बहिनी राम्री, एज ए फेरि ब्युटिसियन पनि हो होइन।
हजुर।
हामीसँग यो साइसा ब्युटी सलुनबाट चाहिँ कुनै पनि प्याकेजमा 200 दिरम्सको चाहिँ डिस्काउन्ट भाउचर छ।
हजुर। हजुर।
साइसा ब्युटी सलुनबाट।
हजुर, धेरै धन्यवाद साइसा ब्युटी सलुनको म्याडमज्यूलाई। मैले कति उहाँको टिकटक चाहिँ हेर्छु, तर हामी फ्रेन्ड छैनौँ, अवश्य फ्रेन्ड पनि हुनेछ।
ए हो र,
अनि हजुरको सलुनमा म के भन्छ एकचोटि भिजिट पनि गर्छु दाइ।
एकचोटि भिजिट गर्नु होला
धन्यवाद त्यसको लागि।
है।
हस्।
अनि त्यसपछि अर्को छ यो सोनापुरमा रहेको, सोनापुर महेशनामा छ एमएनटी रेस्टुरेन्ट, हाम्रो अनुप सरको होइन।
हजुर। हजुर। अनुप हजुर।
त्यो रेस्टुरेन्टबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर।
ए भनेपछि एकजनालाई खोजेर लाने होला।
अब खोइ खोज्नु न साथीभाइ, यसो
सिङ्गलमा नमिल्ने?
सिङ्गलमा जानुभए पनि हुन्छ
सिङ्गलमा मिलेको भए हुने थियो, अब डबल रहेछ है, एकजना त खोज्नै पर्ला।
होइन, त्यो खोज्नु न एकजना कोही।
धन्यवाद भन्न चाहेँ। एमटी एभरेस्ट भन्नुभयो, एमएनटी एभरेस्ट, धेरै धन्यवाद।
एमएनटी
अनि एमएनटी एभरेस्ट होटललाई पनि शुभकामना, रेस्टुरेन्टलाई पनि शुभकामना, अझै पनि प्रगतिको बाटो लम्किरहनु होला भन्दै शुभकामना दिन चाहन्छु।
रेस्टुरेन्ट। त्यसपछि अर्को छ घान्तुत नेपाली क्याफे, यो चाहिँ बर्दुबईमा छ, दुईजनाको लागि स्न्याक्स,
हजुर। हजुर, उहाँलाई पनि धेरै धन्यवाद। घान्तुक नेपाली रेस्टुरेन्ट भन्नुभयो होइन, क्याफे, उहाँलाई पनि धेरै धन्यवाद अनि धेरै माया मेरो लागि यो सम्मान दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ।
नेपाली क्याफे। हजुर, यो चाहिँ बहिनीलाई हाम्रो तर्फबाट।
हस् दाइ, धन्यवाद।
अनि त्यसपछि अर्को छ यहाँ फेरि यो निर्जन जेनरल ट्रेडिङबाट सानो उपहार छ बहिनीको लागि है।
हजुर, ओके।
यो ठाउँमा चाहिँ नेपाली सामानहरू, स्पेसली लेडिज आइटम्सहरू यहाँ पाइन्छ।
हजुर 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 हजुर।
हल्यान्डको लुङ्गी पनि यहाँ उपलब्ध छ। त्यस्तै गरेर कस्टमाइज पर्फ्युम पनि यहाँ पाइन्छ। उहाँहरूको तर्फबाट चाहिँ बहिनीको लागि सानो उपहार।
हस्, निर्जुन जनरल ट्रेनिङ एलएलसीलाई पनि धेरै धन्यवाद। अनि मलाई मनपर्ने ड्रेस भनेकै मेरो लुङ्गीहरू चाहिँ लास्टै मनपर्छ, लुङ्गी टी सर्ट अनि कुर्ता सुरुवाल। अनि तपाईँको यो तामाङ ड्रेस एकदम मनपर्ने मेरो वेशभूषा हो। अनि निर्जुन जनरल ट्रेनिङमा भिजिट गरेर अवश्य पनि लिनेछु। त्यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ।
अनि त्यसपछि अर्को पनि छ यहाँ एक झोला खानेकुरा छ।
भनेपछि म गिफ्टै गिफ्ट लाने भएँ, भाग्यशाली हुनु म बनेँ नि त आज।
यहाँ चाहिँ खानेकुरा टन्न छ, स्न्याक्सहरू छ फ्यामिली हार्भेस्टबाट।
हजुर हजुर
यो हजुरको लागि हाम्रो तर्फबाट खानु होला, मन पर्यो भने अझ अरू पनि ग्रोसरीबाट किन्न सक्नुहुन्छ है त।
हजुर। हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद अनि धेरै माया।
यो फेरि हजुरको लागि। प्रगतिको बाटोमा लम्किराखोस् होइन।
लम्किराख्नुहोस्, निरन्तर चलिराख्नुपर्छ दाइ। जुन गन्तव्यमा हामी नटुङ्गेसम्म तपाईँको लम्किरहनुहोस् भन्न चाहन्छु म।
हजुरलाई त्यसको लागि धन्यवाद। त्यसपछि अनि अब हाम्रो यो कुराकानी सकिसकेपछि अब भोक पनि लागिसक्यो होइन।
हजुर,
मिठो नेपाली खाना खानुको लागि चाहिँ हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा जाने।
हस् दाइ, धन्यवाद त्यसको लागि पनि। अनि
अनि त्यसपछि के छ हजुरले भन्दै हुनुहुन्थ्यो?
छैन छैन दाइ, भन्नु न।
छैन है।
हजुर,
अनि त्यसपछि अब कोही हाम्रो दर्शकहरू चाहिँ, हाम्रो पोडकास्ट हेरिराख्ने दर्शकहरूलाई चाहिँ कुनै टिकेटिङको, डकुमेन्टेसनको, भिसासँग रिलेटेड सहयोग चाहिएको छ भने सम्पर्क Green Sky Travel and Tourism है त।
हजुर, म पनि भनिदिन्छु नि दाइ, मेरो पनि टिकटकबाट भनिदिन्छु नि म कतिपय कुराहरू।
है त, हुन्छ हुन्छ।
हस् दाइ, त्यसको लागि धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै माया, यो मौका दिनुभएकोमा धेरै सम्झिन चाहन्छु। हर पल हर क्षण कहिले पनि भुल्ने छैन यो पल दाइ। धेरै धन्यवाद, माया।
Thank you so much बहिनी, आबुधाबीदेखि दुबईसम्म आज दुःख गरिदिनु भयो।
हस् दाइ, दुःख त के दुःख हुने र दाइ, आफ्नै पीडा पोख्न पाइएको छु, त्यही खुसी हो, दुःख त छैन। त्यही हो दाइ, खुसी लागिरहेछ धेरै। हस् दाइ, धन्यवाद।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,